आइडेन्टिटी खोज्ने, तिमीहरूको मौलिकता के छ, त्यस्ता व्यक्तिहरूले यी प्रमाणहरू भएका इतिहास पढ्नु पर्यो अनि उनीहरूले थाहा पाउनेछन् यो कस्तो कुरा हो, हामी स्वतन्त्र हौँ कि नेपाल स्वतन्त्र हो भन्ने कुरा बुझ्नेछन्।
केटा र केटीको सोसाइटीमा रोलहरू त्यस्तो चाहिँ कस्तो थियो हाम्रो सोसाइटी?
अब त्यो नारी जातिको कुरा म भन्छु। अब नारी स्वतन्त्रताको बारेमा विश्वमै एउटा यस्तो उदाहरण हो नेपाल। आजभन्दा तपाईँको 1400-1500 वर्ष अगाडि नै नारी स्वतन्त्रताको बारेमा त्यहाँ उल्लेख गरिएको छ। चरित्रहीन भएर हिँडेकी छ, 10वटा लुगा लिएर हिँडेकी छ भने पनि उसबाट यदि सन्तान जन्म्यो भने चाहिँ नि उसलाई के पनि नगर्नु। तर अब छोराछोरी पाउनु पनि छैन, अब जथाभावी गरेर हिँड्यो भने चाहिँ दण्ड गर्नु। त्यसको ठ्याक्क 100 वर्षपछि अंशुराको कोइनमा पनि त्यही छ। नेपालको ध्वजा त्यति प्राचीन कालदेखिको ध्वजा छ। त्यो संसारको सायद मलाई लाग्छ कुनै पनि मुलुकमा त्यति प्राचीन ध्वजा छैन।
नेपाल आफूभित्र बाहेक अरू देशहरूसँग या अरू ठाउँहरूसँग कोअर्डिनेट गर्ने, ट्रेड गर्ने, यो चाहिँ कहिलेदेखि सुरु भयो?
खरदार हाकिमले चाहिँ चन्द्र शमशेरलाई निवेदन लेख्यो, सरकार यहाँ चाहिँ नि एक थरी मुसारो भन्ने मुसामा रखानी जातिहरू चाहिँ यहाँ आएर बसे, योलाई के गर्ने, बस्न दिने नदिने भनेपछि चन्द्र शमशेरले एउटा आदेश दिएको छ। त्यहाँ के लेखेको छ भनेदेखि यी कहाँबाट आएका को हुन् र कति परिवार छन् त्यो राम्रोसँग बुझ। 5औं शताब्दीमा राजा मानदेवले आफ्ना मल्ल सामन्तहरूले विद्रोह गरेर राजाले भनेका कुराहरू मान्न छोडे, राजालाई ट्याक्स पनि उनीहरूले तिर्न छोडे। छोडेपछि राजा मानदेव आफू अलि सक्षम भइसकेपछि बोलाए, कुरा गर्न आऊ भन्दाखेरि उनी आउँदै आएनन्, उनले स्वतन्त्र हुन चाहे। उनी साह्रै रिसाए, रिसाएर आफ्ना मामालाई भने, मामा तपाईँ आफ्ना सेना लिएर आजै गण्डकी नदी तर्नुहोस्, म सयौं असल हात्ती र घोडाहरू लिएर मल्लपुरी आक्रमण गर्न आउँछु भनेर भन्यो। त्यो भनिसकेपछि गण्डकी नदीको वर्णन त्यहाँ छ, ठुला ठुला छाल र भुमहरू परेको देख्दै डरलाग्दो त्यस्तो नदी पार गर्नु भनेको छ। त्यस्तो नदी चाहिँ कसरी पार गर्थे त उनका मामा? गण्डकी नदीमा पुल भएका कुराहरू अवदान शतक भन्ने किताबमा प्राचीन ग्रन्थमा लेखिएको छ। गण्डकी नदीमा नेपालका लिच्छवीहरूको पुल थियो भनेर लेखाएको छ। त्यो बेला पुल बनाइन्थ्यो।
This episode is brought to you by Proton eMas, intelligence that electrifies. पहिलो सुरु फेरि welcome to the podcast. हाम्रो यो 4-5 पटक त भइसक्यो हामीले गफ गरेको। इन्ट्रेस्टिङ टपिकमा अलिकता हामी डिस्कसन गर्दछु। ठ्याक्क तपाईँको किताब पनि आएको रहेछ एउटा यो। त्यो सँगैसँगै अहिले रिसेन्टली सोसियल मिडियामा एउटा भाइरल पनि भइरहेको छ इन्डियातिरबाट कुनै इन्टरभ्यूको भिडियो, जुनमा चाहिँ नेपालको के छ र पहिलाको अस्तित्व के नै हो, सिभिलाइजेसन के नै हो टाइपको कुरा गरेको। हामीले त कतिचोटि पहिला डिस्कस पनि गरेका थियौँ हिस्ट्रीको पर्सपेक्टिभबाट। त्यो कुरालाई चाहिँ के भन्न चाहनुहुन्छ नेपालको सिभिलाइजेसन क्वेसन गर्दाखेरि, हिस्ट्री क्वेसन गर्दाखेरि?
मैले पनि कुरा सुन्दाखेरि अलि आश्चर्य लाग्यो, किनभने नेपालको आइडेन्टिटी के छ र हामीभन्दा के फरक छ भनेर भनिरहेको रहेछ होइन। त्यो चाहिँ नि मलाई लाग्छ त्यस्तो मान्छे कुनै इतिहासको ज्ञान नै नभएको र कुटिल व्यक्तिले मात्रै त्यस्तो कुराहरू गर्नु सक्छ, किनभने जसलाई इतिहासको ज्ञानै छैन त्यसले भन्ने कुराहरू हो। र तैपनि अब त्यसो भनेपछि चुप लाएर बस्ने कुरा आएन, मलाई लागेको कुराहरू चाहिँ भन्छु होइन। मैले फेरि मेरो इतिहास र त्यसको प्रामाणिकतामा मेरो बेस हुन्छ, म त्यसै बोल्दिनँ। त्यस कारणले प्रमाणसहित त्यसको ऐतिहासिक तथ्यका आधारमा चाहिँ नि म अलिकति इन्डियाको पहिले इन्डियाको परिचय के हो त, इन्डियाको आइडेन्टिटी के हो भन्ने बारेमा अलिकति जाउँ। यो जसलाई उनीहरूले अहिले भारत भन्छन्, भारत भन्ने कुनै देशै थिएन पहिले। त्यो चाहिँ नि अहिलेको इन्डियन सब कन्टिनेन्ट भनिन्छ जसलाई, भारतीय उपमहादेश। त्यसको प्रारम्भिक नाउँ सुरुमा त्यसलाई चाहिँ आर्यावर्त भनिन्थ्यो। आर्यावर्त धेरै वर्ष आर्यावर्त भयो, ध्यानमा पुराणहरूमा आर्यावर्त पाइन्छ। त्यसपछि त्यहाँ यो भरत भन्ने एकजना राजाले राज्य गरे। उनले राज्य गरिसकेपछि त्यो खास गरेर विन्ध्याचल पर्वतभन्दा उत्तरतिरका भूभागहरूमा चाहिँ उनले राज्य गरे। त्यतिखेर राज्य गर्दाखेरि त्यसलाई चाहिँ नि भरतले राज्य गरे आउनाले त्यसलाई भारतवर्ष भनियो। भारतवर्ष भनेको अहिलेको इन्डियन सब कन्टिनेन्ट हो, त्यसलाई भारतवर्ष भनियो। र त्यसैको आधारमा चाहिँ नि भारत भारत भन्दै आए। तर भारत भन्ने कुनै देश थिएन, किनभने कृष्णजीले गीतामा अर्जुनलाई भन्दा हे भारत भनेको छ, कुनै देशको नाउँ भए त व्यक्तिको नाउँ हुँदैन थियो नि भारत भनेको चाहिँ नि। अनि कृष्णजी पनि टीका थिए। र त्यस्तै अब रामलाई पनि रघुवीर भनिन्छ, रघुवंशका भावनाले उनलाई रघुवीर भनिएको हो। त्यसै कारणले हो भारत भन्ने कुनै देश नै थिएन। अब त्यो पुराणहरूमा ती कुरा पाइँदैन। भारत भन्ने कुरा पाइँदैन, भारतवर्ष भन्ने कुरा पाइन्छ। भारतवर्ष भन्दाखेरिको अहिलेको वर्तमान इन्डिया, त्यसपछि पाकिस्तान, अफगानिस्तान, नेपाल, भुटान र केही भाग चाहिँ नि इरानको केही भाग र बर्माको केही भागलाई लिएर भारतवर्ष भनिएको त्यो चाहिँ सब कन्टिनेन्ट हो। त्यस कारणले त्यसलाई भारत भन्न मिल्दैन। र उनीहरूको अहिलेको इन्डियन जुन ऊ चाहिँ नि कन्स्टिट्युसन छ त्यहाँ पनि भारत भन्ने शब्द लेखिया छैन, त्यहाँ उसले इन्डिया नै भनेर लेखेको छ। त्यस कारणले यो इन्डिया भन्ने कुरा पहिले भारत भन्ने कुरा नै त्यो प्रामाणिकतामा आधारित छैन, प्रमाणमा आधारित छैन, त्यसलाई कसरी भारत भन्ने। अब त्यसपछि पनि अगाडि जाउँ, ईसापूर्व छैटौँ शताब्दी। अब इतिहासको म जोडिन्छु, अब त्यो पुराणका कुराहरू छोडौँ, अब इतिहाससँग जोडिन्छु म। इतिहास यो ईसापूर्व छैटौँ शताब्दीका भारतीय उपमहादेशभित्र, जसलाई चाहिँ नि हामी इन्डियन सब कन्टिनेन्टभित्र लगभग 150 जति जनपदहरू थिए अथवा राज्य थिए, साना साना राज्यहरू थिए, जनपद जसलाई जनपद भनिन्थ्यो त्यतिखेर। ती जनपदहरूमा कति चाहिँ नि जातिवाचक थिए, कति चाहिँ नि यो स्थानवाचक थिए। जातिवाचक भन्नाले कस्तो भनेदेखि जस्तो अब जस्तै मगध, कम्बोज, यवन, यो चाहिँ नि अब मल्ल, शाक्य, निप आदि गरिएका चाहिँ नि जातिवाचक थिए, मान्छेको कुनै समूहको नाउँबाट बनेका जनपदहरू थिए। कति चाहिँ नि अब स्थानवाचक चाहिँ जस्तो चाहिँ नि सिन्धु, अङ्ग, बङ्ग, कलिङ्ग, काश्मीर, केरल, गान्धार आदि गरिएका चाहिँ नि स्थानवाचक थिए। त्यसमा कोही राजतन्त्रात्मक थिए भने कोही जनतन्त्रात्मक थिए। त्यस प्रकारको चाहिँ नि राज्य व्यवस्था भएर आएको। त्यसमा कहीँ पनि भारतको नाउँ उल्लेख छैन। त्यहाँ 150वटा जनपदमध्ये भारत भन्ने एउटा पनि नाउँहरू छैन। नम्बर 1 त्यो भयो। नम्बर 2 के भनेदेखि अब ईसापूर्व 236 के 326मा चाहिँ नि एलेक्जेन्डर, जसलाई यहाँ हामी सिकन्दर भन्छौँ, उसले भारतवर्षमाथि आक्रमण गर्यो, इन्डियन सब कन्टिनेन्टमाथि भित्रमा आक्रमण गर्यो। आक्रमण गरिसकेपछि उसले अलि जित्दै आयो। जित्दै आएपछि अब केही काल उसको युद्ध भयो। त्यसपछि ऊ फर्केर गएपछि त्यहाँ यवनहरूले चाहिँ सानो सानो राज्य कायम गरेर बसे। त्यहाँबाट चाहिँ उनीहरूको मौर्य साम्राज्य सुरु भयो। मौर्यहरूले अलिकति केही समय शासन गरे। मौर्यपछि सुङ्गहरू आए। त्यो बिचमा चाहिँ नि फेरि यो सिकन्दर गइसकेपछि पनि त्यहाँ यवनहरू पछि चाहिँ नि हुणहरू, पार्थियनहरू र शकहरू, कुषाणहरू गरिएका अरूहरूले पनि विदेशीहरूले आएर पुरा भारतवर्षमा शासन गर्न थाले। उनीहरूले भारतवर्षका साना साना राज्यहरूलाई उन्मूलन गर्दै उनीहरूले शासन गर्न थाले। शासन गरिसकेपछि चाहिँ नि अनि फेरि अब यो गुप्त काल सुरु भयो। गुप्तकालमा केही समय स्थानीय राजाहरूले, त्यहाँका स्थानीय राजाहरूले शासन गरे, त्यो केही वर्ष रह्यो। त्यसपछि फेरि चाहिँ नि त्यो 712देखि, इस्वी 712देखि अरबियनहरूले भारतवर्षमा उनीहरूले आक्रमण गर्न थाले। अरबबाट आएर उनीहरूले आक्रमण गरे। आक्रमण गरेपछि धेरै राज्यहरूलाई उनीहरू आफ्नो अधीनस्थ बनाए। अरबियनपछि तुर्कहरू आए, जसलाई हामी टर्की भन्छौँ अहिले। तुर्कहरू आए। उनीहरू तुर्कहरूले पनि उत्तर भारतवर्षका धेरै भूभागहरूमा उनीहरूले नै आधिपत्य जमाए र उनीहरूले त्यो सधैँ आफ्नो हातमा लिए। त्यसपछि तुर्कहरूपछि मुगलहरू आए। मुगलको शासन पनि लामै शासन रह्यो। मुगल राजाहरूले पनि भारतवर्षका अब हिन्दू राजाहरूलाई दबाएर, कतिपय हिन्दू राजासँग मिलेर कतिलाई दबाएर उनीहरूले शासन गरे। त्यसपछि अङ्ग्रेजहरू आयो। अङ्ग्रेजहरू आइसकेपछि अङ्ग्रेजहरू भन्दा यो युरोपियनहरू आए। युरोपहरू कोही डच पनि आए, फ्रेन्च पनि आए, ब्रिटिसहरू पनि आए। यिनीहरूले शासन गर्दै आए धेरै ठाउँमा। पछि जब चाहिँ नि इस्ट इन्डिया कम्पनीबाट ब्रिटिस इन्डिया कम्पनी जब भयो, त्यो बेला सारा भारतीय उपमहाद्वीपभित्र, भारतवर्षभित्र अङ्ग्रेजहरूको राज्य स्थापित भयो र लगभग उनीहरूले जति वर्ष शासन गरे त्यति वर्ष नि भारतीय उपमहादेशका सारा प्रजाहरूलाई एक प्रकारको दास जस्तो व्यवहार गर्न थाले। एउटै सडकबाट हिँड्न दिइन्थ्यो, त्यसलाई घोक्याएर तल निकालिन्थ्यो, कुटिन्थ्यो, कोर्रा लगाइन्थ्यो, लात्तले बुटले हानिन्थ्यो र उनीहरूलाई चाहिँ नि त्यो त्यहाँको नागरिक होइन, तिमीहरू चाहिँ दास हौ भन्ने हिसाबले चाहिँ ट्रिट गरे उनीहरूले। यस प्रकारले उनीहरूको अब त्योभन्दा बढी अर्को कुरा पनि के लाग्छ भनेदेखि मलाई यो, अनि त्यसपछि महात्मा गान्धीको लिडरसिपमा चाहिँ नि स्वतन्त्रता माग गर्दै यिनीहरू आए। आएपछि ब्रिटिसहरूले चाहिँ त्यसलाई मनन गरेर ल ठिकै छ तिमीहरूलाई स्वतन्त्रता दिएँ भनेर 1946 इस्वी 1946मा चाहिँ नि भारतलाई स्वतन्त्र यो भारतवर्षको चाहिँ त्यो भूभागलाई चाहिँ स्वतन्त्रता दिए उनीहरूले। त्यसपछि भारतको आफ्नो आइडेन्टिटी यो हो। अब आफूलाई भारत भन्छ भने इन्डियाको आइडेन्टिटी नभने भारतको नभने इन्डियाको आइडेन्टिटी यो हो। अब त्यो अब हाम्रो आइडेन्टिटी सोध्ने हो भने म भन्छु, मलाई अलि अचम्म लाग्छ। नेपाल चाहिँ हिमालय अवस्थित यो देश ईसापूर्व 7औं 8औं शताब्दीदेखि नै 700-800 वर्ष अगाडि, ईसापूर्व 700-800 वर्ष अगाडिदेखि नेपाल भन्ने देश थियो। त्यो कुराहरू चाहिँ यहाँका धेरै मैले यहाँ अलिकति टिपेर पनि ल्याएको छु। अथर्व परिशिष्ट, मूल सर्वास्त्र विनय, शक्ति सङ्गम तन्त्र, स्कन्द पुराण, बृहस्पत्य अर्थतन्त्र आदि ग्रन्थहरूमा, प्राचीन ग्रन्थहरूमा चाहिँ नि भारतको बारे के हो यो भारतीय उपमहादेशको यतापट्टि उत्तरतिर भएको विशाल एउटा नेपाल विशाल राज्यको रूपमा स्थापित थियो त्यतिखेर। त्यसमा चाहिँ नि 7औं 8औं शताब्दीतिर ईसापूर्व 700-800 वर्ष अगाडि 7औं 8औं शताब्दी अगाडि लेखिएको अथर्व परिशिष्टको पूर्व विभाग नामक ग्रन्थमा के लेखिएको छ भने आर्यावर्तका 6वटा महादेशहरूमध्ये नेपाल सबभन्दा पहिलो थियो। नेपालपछि त्यसपछि आएर नेपालका छिमेकी राज्यहरूमा पूर्वमा कामरूप भनेको अहिलेको आसाम, दक्षिण पूर्वमा चाहिँ विदेह अहिलेको मिथिला, त्यसपछि पश्चिम दक्षिणमा त उदुम्बर भनेको अहिलेको मध्य प्रदेशको जसलाई उज्जैनतिर पनि भनिन्छ, उज्जैनसम्म त्यहाँ थियो। र पश्चिममा चाहिँ नि यो अहिलेको अफगानिस्तान, जसलाई चाहिँ नि हामी अवन्ती भएपछि त्यस अफगानिस्तान कैकेय भने गान्धार, अहिले गान्धार कन्धार भन्छ अहिले, त्यहाँसम्म नेपालको चाहिँ तिनीहरूसँग हाम्रो नेपाल जोडिएको थियो। त्यत्रो विशाल नेपाल थियो हाम्रो चाहिँ, विशाल देश नेपाल थियो। र वर्तमान इन्डिया अहिले जुन छ त्योभन्दा हाम्रो देश धेरै ठुलो थियो, किनभने यतापट्टि आसाम, यतापट्टि अफगानिस्तान, यतापट्टि मध्य प्रदेश, अहिलेको इन्डियाको मध्य प्रदेश, त्यो हिसाबले हेर्ने हो भने नेपालको निकै ठुलो भूभाग चाहिँ नि देखिन्छ हाम्रो। त्यसपछि यो चाहिँ नि त्यत्रो थियो। यो चाहिँ नि बौद्धकालभन्दा अगाडि नै, बुद्ध जन्मिनुभन्दा अगाडि नै नेपालको बृहत्तर रूप देखा पर्छ। त्यत्रो भूगोल भएको नेपाल थियो। हामी कहिले कसैको दास भएनौँ, हामी त्यो बेलादेखि स्वतन्त्र छौँ, हाम्रो बेग्लै अस्तित्व छ। त्यसपछि आएर ईसापूर्व 5औं शताब्दीमा मगधका राजा अजातशत्रुले, ईसापूर्व 5औं शताब्दीमा जुन बेला बुद्धकाल थियो, मगधका राजा अजातशत्रुले लिच्छवीहरूलाई आक्रमण गरे। त्यसपछि आएर त्यो सबैलाई उनले जित्दै आए इन्डिया, अहिलेको इन्डियामा जित्दै आए।
इन्डियामा,
इन्डियामा साना साना राज्यहरू रजौटाहरू थिए, एउटा विशाल साम्राज्य थिएन इन्डिया चाहिँ। अहिलेको इन्डियामा अहिले जत्रो इन्डिया थियो त्यो बेला त्यत्रो इन्डिया थिएन, टुक्रा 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 एउटा कुनै ठुलो देश थियो, कुनै सानो देश थियो, त्यो बृहत्तर थिएन उनीहरूको। त्यसमा चाहिँ अनि त्यो बेला उनले वृज्जिगणको है, जसलाई हामी लिच्छवीहरू पनि भन्छौँ, वैशाली भन्छ, वृज्जिगणकोलाई उन्मूलन गरे। उन्मूलन गरेपछि त्यहाँबाट भागेर आएका शरणार्थीहरू नेपालमा शरण लिन आइपुगे। उपत्यकाभित्र नेपालको राजधानीमा उनीहरू शरण लिन आइसके। त्यसपछि त्यसको केही कालपछि विरूढक भन्ने यो उसको सेनापति, कोसल राज्यको सेनापति विरूढकले चाहिँ नि शाक्य र कोली कुलमा आक्रमण गर्यो। त्यहाँ आक्रमण गरे। आक्रमण गरेपछि तिनीहरू भयङ्कर आक्रमण भयो। त्यसपछि उनीहरू त्यहाँबाट पनि बच्न सकेनन् र डराएर ज्यानको सुरक्षाको लागि चाहिँ नि यिनीहरू शरण लिन नेपालमै आए। शरणार्थी नेपाल आए भन्ने कुरा मूल सर्वास्तिवाद विनय भन्ने पुस्तकमा लेखिया छ। त्यो चाहिँ नि ईसापूर्वको मा लेखिया भनेर भनिन्छ त्यसलाई। त्यो बुद्धकालको कुरा थियो। अब त्यसपछि आएर फेरि बृहस्पति अर्थशास्त्रमा के लेखिया छ भने भारतीय उपमहाद्वीपभित्र नाम चलेका महाविषयहरू, महादेश, महाविषय भनेको ठुलो देशलाई महाविषय भन्छ। देश र यो चाहिँ नि सेनोनिम अथवा पर्यायवाची भनिन्छ। देश र विषय भनेको पर्यायवाचीको रूपमा लिइन्छ। त्यसमा चर्चा गर्दाखेरि काशी, पाञ्चाल, केकय, मगध, कोसल र विदेह आदि गरेका देशको लहरमा सबैभन्दा अगाडि नेपालको नाउँ आउँछ। भनेपछि काशी भनेको अहिलेको बनारस, पाञ्चाल भनेको अहिलेको उसमा यो के अरे अब अलिक बिर्सिन थालेको छु म, यस्तै हो, अब यो उमेरले पनि होला।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages or you can directly call us for more details and current offers.
Panchal भनेको पाञ्चाली भने जहाँबाट द्रौपदीहरू भएको थियो, खास गरेर अहिलेको यो पन्जाब पाञ्चाल भनेको त्यो, कोसल भनेको अहिलेको यो ऊभन्दा टाढा पर्छ, यो गोरखपुरभन्दा उतापट्टि कोसल राज्य पर्छ, कोसल है। अनि विदेह भनेको अहिलेको मिथिला होइन, मिथिला उसको अब सँग चाहिँ नि योसँग जोडिएको देशको नेपाल भनिन्छ। यसभित्र रहेको देश चाहिँ नेपाल भनिन्छ। सबैभन्दा ठुलो अर्को बिचमा चाहिँ नेपाल चाहिन्छ र यसलाई महाविषय अथवा ठुलो देश भनेर भनिएको छ। त्यस सँगसँगै स्कन्द पुराणमा नेपालमा 1 लाख गाउँहरू भने छ भने भनिएको लेखिएको छ स्कन्द पुराण। त्यो पनि ईसापूर्वमा लेखिएको किताब मानिन्छ, विद्वानहरूले मानेका छन्। ईसापूर्व भन्दा अगाडि अहिले भन्दा 2000 वर्ष अगाडि लेखिएको किताबमा पनि नेपालमा चाहिँ नि 1000 गाउँ, नेपालमा चाहिँ नि 1000 गाउँहरू छ भनेर भनिएको छ। जुन के 1 लाख गाउँहरू छ भनेको छ। 1 लाख गाउँहरू अहिले पनि नेपालमा छैन, कति थोरै छ तपाईँलाई थाहा छ। 1 लाख गाउँ भनेर त धेरै ठुलो गाउँ हुन्छ, 1 लाख भनेपछि नेपाल कत्रो त्यसबाट पनि थाहा हुन्छ। अब तेस्रो शताब्दी त्यसपछि आएर ईसापूर्व तेस्रो शताब्दीमा बङ्गालमा चाहिँ ठुलो अनिकाल पर्यो। के बङ्गालदेखि मगधसम्मका राज्यमा ठुलो अनिकाल पर्यो। अनिकाल परेपछि त्यो अनिकालको मार्ग खप्न नसकेर आफ्ना चेलाहरूलाई लिएर जैन साधु भद्रबाहु कर्नाटक गएका थिए। किन त्यहाँ अनिकाल पर्यो, खान थिएन, बस्न नि साह्रै कठिन भयो, उनीहरूलाई खानै नपाउने भएपछि उनीहरू चाहिँ नि कर्नाटक आफ्नो चेला लिएर कर्नाटक गए। कर्नाटकमा पनि भुकमरीको ऊ थमिएको थिएन, अलिकति कम मात्रै थियो, थामिएको थिएन। उनले त्यसबाट पनि चिन्तित भएर उनले अब राम्रो उचित ठाउँको खोजी गर्दै उनी नेपाल आए भन्ने कुरा चाहिँ नि तपाईँको खोजीमा नेपाल आएको कुरा श्वेताम्बर सम्प्रदायको जैन ग्रन्थमा लेखिएको छ। हेर्नुहोस्, यो चाहिँ नि ईसापूर्व तेस्रो शताब्दीको अहिले भन्दा 2300 वर्ष अगाडि लेखिएको जैन ग्रन्थमा त्यो लेखिएको छ। नेपाल कत्रो थियो त्यसबाट। अब शक्ति सम्बन्ध तन्त्रमा नेपाल राज्यको सीमा पूर्वमा जटेश्वरदेखि पश्चिममा योगेशसम्म फैलिएको छ भनेर लेखिएको छ। जटेश्वर र योगेशलाई लिएर इन्डियन इतिहासकार डाक्टर दिनेश चन्द्र सरकारले जटेश्वरलाई उत्तर बङ्गालको जलपाइगुडी र योगेशलाई दिल्ली भनेर भनेका छन्। त्यसबाट पनि प्राचीन नेपालको स्वरूप कत्रो थियो भन्ने हामी अन्दाज गर्न सक्छौँ। अब त्यसपछि आएर 4औं शताब्दीका मगधका राजा अजातशत्रुले प्रयागस्थित आफ्नो अभिलेखमा, स्तम्भलेखमा चाहिँ नेपालको आसाम र कुमाउँको बिचमा नेपाल राज्य थियो भनेर लेखेका, मेरो छिमेकी राज्य हो भनेर लेखेका छ। यसबाट यतापट्टि मगधसँग नेपालको दक्षिणतिर मगध थियो, नेपालको सिमाना मगध राज्यसँग जोडिएको थियो। पूर्वतिर ब्रह्मपुत्रसम्म थियो, आसाम थियो र पश्चिमतिर चाहिँ नि अहिलेको गढवाल, कुमाउँ गढवालसम्म नेपाल थियो। यो 4औं शताब्दी पनि हो, 4औं शताब्दी पनि थियो। त्यो नेपालको यति बृहत्तर रूप थियो। त्यसपछि आएर 7औं शताब्दीमा बौद्ध तीर्थको दर्शन गर्न आएका चिनिया यात्री हुयानसेङले चाहिँ नेपालको परिधि 4000 ली छ भनी लेखेका छन्। अब 4000 लीको खास कति थियो भन्ने कुरा मान्छेको विभिन्न ऊ छ, कसैले यति थियो, 4000 ली, एक लीमा कति कोष हुन्छ भन्ने कुरा, त्यो कति कति थियो 4000 ली। अब चाइनिज लीको आधारमा चाहिँ भनेको छ, कसैले यसलाई चाहिँ नि 4 कोषको एक ली पनि भनेको छ, कसैले 16 कोषको एक ली पनि भनेको छ। त्यो विवादास्पद छ अहिलेसम्म उनलाई त्यो छ भनेर उनले ह्वेनसाङले लेखेका छन् होइन, उनको यात्रा वर्णनमा लेखेको छ। यो चाहिँ नि भयो नेपाल कत्रो थियो भन्ने। अब नेपालको झन्डा हेर्नुहोस्, संसारमा सबभन्दा प्राचीन झन्डा नेपालको छ। किनभने नेपालको द्वित्रिकोणात्मक मध्ये दुईटा त्रिकोण भएको झन्डा चाहिँ नि नेपालको झन्डाको बारेमा हाम्रो मानदेव राजा मानदेवले आफ्नो क्वाइनमा मुद्रामा एउटा सिंहले समात्न लागेको डन्डीमा चाहिँ उसमा चाहिँ झन्डामा समात्न लागेको देखाइन्छ। त्यो झन्डा चाहिँ नि दुईटा त्रिकोणात्मक झन्डा देखिन्छ, तिन चुच्चे झन्डा देखिन्छ होइन। यो वैदिक युगका झन्डा पनि एक कोण भएको एक ध्वजा मात्रै हुन्छ, त्रिकोणात्मक एउटा ध्वजा हुन्छ, दुईटा ध्वजा हुँदैन। र हाम्रो त्यो त्यस प्रकारको पुछ, त्यसलाई चाहिँ अझ त्यसको ठ्याक्क 100 वर्षपछि अंशुवर्माको क्वाइनमा पनि त्यही छ, उसको पैसामा पनि छ। त्यस कारणले नेपालको ध्वजा त्यति प्राचीन कालदेखिको ध्वजा छ। त्यो संसारको सायद मलाई लाग्छ कुनै पनि मुलुकमा त्यति प्राचीन ध्वजा छैन, झन्डा छैन, राष्ट्रिय ध्वज छैन, राष्ट्रिय झन्डा छैन। यो अब र अहिले पनि त्यो ध्वज, त्यति प्राचीन ध्वज अहिले पनि संसारका सारा मुलुकमा फहराइरहेको छ। हाम्रो राजदूतावासहरूमा छ, युएनमा छ, संसारमै त्यो ध्वजा अहिले पनि फहराइराखेको छ। कसैले नयाँ पछि बनाएको ध्वजा होइन। तर दुर्भाग्यवश के भने हाम्रा यहाँका दलालहरू, नाउँ त लिनु मलाई त घिन लाग्छ उनीहरूको नाउँ लिँदाखेरि, आफ्ना नेता भन्ने दलालहरू, उसले चाहिँ नेपालको नाउँ हटाउनुपर्छ, झन्डा हटाउनुपर्छ भनेर पनि सुन्नुभयो, न्युजमै आएको छैन, के नाउँ लिनु त्यस्तो एउटा देशद्रोहीको नाउँ लिनु। उसले त्यो प्रयास गरिरहेको छ, किनभने यो नेपालको अस्तित्वै मेटाउन खोजिरहेको छ यिनीहरूले, अहिले पनि त्यही कोसिस गरिरहेका छन्। त्यस कारणले अब अर्को कुरा के भने पण, पुराण र कार्षापण भन्ने मुद्राहरू भारतीय उपमहाद्वीपभित्र धेरै चलेका मुद्राहरू हुन्। लिच्छवीकालभन्दा अगाडिदेखि नै चलेका, लिच्छवीकालमा चलेका मुद्राहरू हुन्। हाम्रा शिलालेखहरूमा ती मुद्राको नाउँ आउँछ, पण, पुराण, कार्षापण भन्ने कुरा। त्यो कुनै देशको मुद्रा होइन, कुनै राजाले अथवा राज्यले चलाएको मुद्रा होइन। त्यो बेलामा किनभने कुनै एउटा चिज, तपाईँसँग धान छ, मसँग पनि धान छ होइन, तपाईँलाई धान दिएर तपाईँले मसँगबाट गहुँ लिन चाहनुभयो भने अब तपाईँले मलाई धान दिनु खोज्नुहुन्छ होइन, मसँग धान छ भने तपाईँलाई किन गहुँ दिन्छु म होइन। बार्टर सिस्टममा त एउटा दिएर अर्को लिने हो होइन। मसँग त्यो सबै कुरा छ भने तपाईँलाई त म दिनु सक्दिनँ, किनभने मसँग छ, त्यो म नभएको कुरा ल्याऊ भन्छु त तपाईँसँग छैन भने त्यसलाई कसरी गर्ने त भने व्यापारीहरू, ठुला ठुला व्यापारीहरू मिलेर उनीहरूले चलाएका मुद्राहरू हुन्थ्यो। त्यो मुद्राहरू सुनका पनि थिए, चाँदीका पनि थिए, तामाका पनि थिए। त्यो हुँदा त्यसलाई पण, पुराण, कार्षापण भनिन्थ्यो। त्यस्ता मुद्राहरू थियो। त्यस्ता मुद्राहरू कुनै पनि इन्डियाका कुनै पनि राज्यले चलाएको मुद्रा होइन, त्यो व्यापारीहरूले चलाएको मुद्रा त्यो भारतीय उपमहाद्वीपभित्र, इन्डियन सब कन्टिनेन्टभित्र त्यो सबै मुद्राहरू चल्थ्यो। त्यस कारणले त्यो मुद्रालाई पनि हाम्रो मुद्रा भनेर जुन उनले क्लेम गरेको छ त्यो बिल्कुलै गलत छ। त्यसको उनीहरू प्रमाण लिएर आउन सक्नुपर्छ। अर्को कुरा, वेद, उपनिषद, आरण्यक आदि ग्रन्थहरू, महाभारत, रामायण, पुराण भन्ने आदि ग्रन्थहरू कसैको प्याव होइन, त्यो सबै हिन्दूहरूको साझा ग्रन्थ हो। चाहे अमेरिकामा बसेको हिन्दूले पनि त्यो उसको वेद पनि उसैको हो, उसले पढ्छ। चाहे तपाईँको अफ्रिकामा बसेको होस्, चाहे युरोपको कुनै उसमा बसेको होस्, चाहे एसियामा बसेका कुनै देशमा हिन्दूहरूको पवित्र ग्रन्थ हो। त्यो ग्रन्थ चाहिँ नि त्यहाँ बनेको र हाम्रै हो भनेर जुन उनीहरूले कहिलेकाहीँ भन्छन् त्यो पनि हाँस उठ्छ मलाई कहिलेकाहीँ, त्यो नबुझेर त्यो अबुझ ढङ्गले काम कुरा गरे जस्तो लाग्छ र त्यो कसैको हुन सक्दैन। त्यस कारणले त्यो सबैको साझा हो। त्यसमा हाम्रा देउताहरू ब्रह्मा पनि हाम्रो मात्रै, विष्णु पनि हाम्रो मात्रै भने जस्तै कुरा हो। ब्रह्मा विष्णु त हाम्रो हिन्दूहरूको सबै देउता हुन् नि, अनि त्यसमा केही फरक छैन। अब अर्को कुरा चाहिँ नि के भने अब चाडपर्वहरू, जात्रा मात्रा चाडपर्व उनीहरूको हाम्रो बिल्कुलै बेग्लै छ। अब उदाहरणको लागि एउटा दुईवटा मात्रै गर्छु, धेरै छ हामीसँग। हामी दसैँ हामी मान्छौँ, उनीहरूले पनि बङ्गाल र यो उसमा चाहिँ नि यो पश्चिमतिर दसैँ मान्छन्। उनीहरू दसैँमा भोकै बस्छन्, हामी दसैँमा मासु खान्छौँ, काट्छौँ। र त्योभन्दा अर्को अनौठो कुरा के छ भने हामी रातो टिका लगाएर जमरा लगाउँछौँ। संसारमा रातो टिका लगाएर दसैँ मान्ने, जमरा लगाएर दसैँ मान्ने हामी मात्रै हो, हाम्रो आइडेन्टिटी हो त्यो। हामी नेपाली हो भने नेपालीको संसारमा जहाँ जानु हो भनेदेखि पनि तपाईँ रातो टिका लगाएर कसैले दही सेता लगाएर जमरा लगाउँछ अथवा सेतो टिका लगाएर दही जमरा लगाउँछ भने त्यो नेपाली हो, त्यो हाम्रो परिचय त्यो हो। हामी जहाँसुकै गए पनि त्योसँग उनीहरूको। अर्को कुरा, हामी कहाँ जात्रा मात्र, हाम्रा जात्रामा त अलग खालका छन्, बिल्कुलै फरक खालका छन् हाम्रा जात्रा, उनीहरूसँग मिल्दैन हाम्रो जात्रा। हाम्रो बिस्केट जात्रा उनीहरूसँग मिल्दैन, हाम्रो मच्छिन्द्रनाथको जात्रा उनीहरूसँग मिल्दैन। अरू हाम्रा चाहिँ नि यो उसमा इन्द्र जात्रा उनीहरूसँग मिल्दैन। हामीसँग हाम्रो बेग्लै आइडेन्टिटी छ। अनि हाम्रो अहिलेसम्म तपाईँको जिउँदो मान्छेलाई जिउँदो कुमारी भनेर पूजा गर्छौँ, जिउँदो मान्छेलाई संसारमा काहीँ पनि नभएको कुराहरू हाम्रो परिचय त्यो हो, त्यो उनीहरूसँग कसैसँग पनि छैन। त हाम्रो परिचय खोज्ने यो। त्यस कारणले अब सम्मत पनि हेर्नुहोस्, उनीहरूले अहिले ब्रिटिसले लादिएको दिएको सम्मत प्रयोग गर्छन्, इस्वी सम्मत प्रयोग गर्छन्। हामीलाई इस्वी सम्मत प्रयोग गर्नु आवश्यकता छैन। अब अन्तर्राष्ट्रिय सम्मत भएको हुनाले सबैले माने हुनाले हामी त्यही अनुसारको कहीँ लेख्दाखेरि हामी लेख्छौँ, सबैले बुझोस् भनेर लेख्छौँ। त्योभन्दा बाहेक हाम्रो विक्रम सम्मत हाम्रै छ, नेपाल सम्मत हाम्रै छ, शक सम्मत हाम्रै छ, हाम्रो राष्ट्रिय सम्मत त्यो हो, त्यो उनीहरूसँग छ, उनीहरूले प्रयोग गर्न सकेका छन्। त्यस कारणले त्योभन्दा हाँसो उठ्दो कुरा के हुनसक्छ र अरू? त्यस कारणले त्यो हाम्रा सम्मतहरू हुन्। तसर्थ नेपाल बाहेक अहिले जसले इन्डियाले चाहिँ नि अरू देशहरूले, संसारका अरू देशहरूले पनि बेला बेला प्राचीन कालदेखि नै बेला बेलामा आफ्नो अस्तित्व गुमाउँदै आएका छन्। चाहे अफ्रिकाका देशहरू हुन्, चाहे युरोपका कतिपय देशहरू होलान् होइन, जसले आफ्नो अस्तित्व गुमाएर एउटा विदेशी आउँछ उसले शासन गर्छ, अर्को आउँछ अर्कोले शासन गर्छ। हाम्रो त सुरुदेखि नेपालीले नै शासन गरेको छ, अर्को मान्छे त आएको छैन। कोही जुम्लाको नेपाली आएर गर्ला, कहिले चाहिँ मिथिलाको नेपाली ल्याएर गर्ला, कहिले कहाँको नेपाली ल्याएर त नेपालीले गर्छ। मल्लहरू पनि नेपाली थिए, लिच्छवीहरू पनि नेपाली थिए, शाह पनि नेपाली थिए, राणाहरू पनि नेपाली थिए। त्यस कारणले हामी अर्कोको दास भएर बस्नु परेको छैन। त्यस कारणले चाहिँ त्यो हाम्रो सार्वभौम यस्तो प्राचीन कालदेखि नै एक स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकको बारेमा चाहिँ नि यसको आइडेन्टिटी खोज्ने, तिमीहरूको मौलिकता के छ, हामीसँग सबै मिल्दोजुल्दो छ भन्ने जसले भनेको छ, त्यो चाहिँ नि त्यस्ता व्यक्तिमाथि यी प्रमाणहरूले, त्यस्ता व्यक्तिहरूले यी प्रमाणहरूलाई भएका इतिहास पढ्नु पर्यो। अनि उनीहरूले थाहा पाउनेछन् यो कस्तो कुरा हो, यो के हो, हामी स्वतन्त्र हौँ कि नेपाल स्वतन्त्र हो भन्ने कुरा बुझ्नेछन्। त्यही हो।
र यो हाम्रो यो रिसेन्ट टाइम्सको जुन आफ्टर क्राइस्टको कुरा भयो होइन, त्योभन्दा अगाडि पनि हाम्रो प्रि हिस्ट्रीको त हामीले पहिला कुरा गरेको थियो थोरै होइन, प्रि हिस्ट्रीको त छुट्टै छ हाम्रो फेरि।
त्यो किताबमा मैले प्रिस्टीको बारेमा लेखेको छु होइन। अब प्रिस्टी भने कस्तो भने यो जसलाई हामी प्रागैतिहासिक काल भन्छौँ नेपालीमा होइन, प्रागैतिहासिक काल भने त्यो कस्तो भने त्यसमा कुनै नेपालको हुँदैन, नेपालको अथवा चाहिँ नि इन्डियाको अथवा चाइनाको अथवा रसियाको अथवा कुनै पनि देशको प्रिस्टी हुँदैन। त्यो बेला देश भन्ने कुरा कन्सेप्ट नै आइसकेका थिएन। मान्छेहरू गुफामा बस्थे, शिकार खेल्दै हिँड्थे, त्यो हुन्छ। तर यसबारेमा अध्ययन गर्ने सबभन्दा पहिलो हुन् टोनी हेगन भन्ने जियोलोजिस्ट, जो चाहिँ नि 1960को दशकमा नेपाल आएका थिए। उनी चाहिँ भूगर्भ शास्त्री थिए। उनले यहाँ आएर रिसर्च गर्न सुरु गरे। सुरु गरेपछि उनी तराई गए, उनी हिमाल पनि गए, पहाडहरू पनि गए। जाँदाखेरि उनी थाक खोला गए। थाक खोलामा उनीहरूले त्यहाँको केभहरू देखे। त्यो धेरै जसो मानव निर्मित मान्छेले बनाएका केभहरू थिए। त्यो केभहरूको उनी अध्ययन गर्न थाले। त्यो गुफाहरूको अध्ययन गर्दाखेरि गुफाहरूमा प्राचीन कालका धेरै अवशेषहरू उनले पाए। पाएपछि उनलाई त्यसबारेमा बढी चाख लाग्यो र उनी अध्ययन गर्दै गए। र उनको अध्ययनअनुसार चाहिँ उनले आफ्नो निष्कर्ष के निकालेका छन् भने अहिलेभन्दा 7 लाख वर्षभन्दा अगाडि हिमाल अलि होचो थियो। हिमालभन्दा तलका भूभागहरू चाहिँ नि हराभरा थिए, त्यहाँ ठुला ठुला रुखहरू थिए। त्यहाँ एक प्रकारका प्राचीन मानवहरू बस्थे, रुखको टोड्कामा बस्थे उनीहरू। उनीहरू आफ्नो जीवनशैली त्यहाँ दिनभरि तल शिकार खेल्थे अनि राति बस्नु पऱ्यो भने किनभने जङ्गली हिंसक जनावरले खाने भएकोले उनीहरू चाहिँ रुखको माथि टोड्कामा उनीहरू बस्थे। त्यस्तो हुँदै थियो। त्यसपछि 7 लाख वर्ष पहिले चाहिँ यहाँ ठुलो हलचल मच्यो पृथ्वीभित्र, भूकम्प आयो, ठुलो भूकम्प आयो।
त्यो भूकम्पले एउटा प्लेट नै सर्यो र हिमाल चाहिँ नि माथि उठ्दै गयो र हाम्रो अहिलेको महाभारतहरूको लेक महाभारतका डाँडाहरू आए, अलिसम्म थियो, माथिबाट आएका पानी एकैचोटि समुद्रमा गएर मिल्थ्यो र त्यो चाहिँ नि बिचमा ब्रेक भयो, महाभारतका लेकहरू बने, त्यहाँ चुरेहरू बन्दै बन्दै गएपछि त्यो पानी बहेर आएको छ र त्यो त्यहाँ लेकहरू बन्न थाले। त ती रुखहरू मासेर त्यो ऊ पनि गएर चिसो बढी भएपछि ती मान्छेहरू चाहिँ नि रुखमा बस्न सकेन, उनको रुखको त्यो भैँचाल जाँदाखेरि त्यो रुखहरू सबै नष्ट भए। उनीहरू त्यो हलचल भएपछि उनीहरू बस्ने ठाउँ पाएन र उनीहरू चाहिँ नि अब नदीको तिरमा किनारामा भएको नेचुरल गुफाहरूमा शरण लिन पुगे र बिस्तारै यिनीहरूले आफ्ना गुफाहरू बनाउँदै गए, बनाउँदै गए, उनीहरू आफ्ना हतियार चढाउँदै गए। त्यसपछि बिस्तारै त्यो युग चाहिँ नि बिस्तारै गयो। सम्भवतः ती मान्छेहरू त्यो जुन आदिम मानिसहरू थिए, बाँदर रूपका मान्छेहरू थिए जो रुखमा बस्थे, ती मान्छेहरूको सन्तान पनि मासिँदै गयो। केही वर्ष फेरि यहाँ केही पनि भएन। त्यसपछि अहिलेभन्दा 2 लाख वर्ष अगाडि जब विभिन्न लेकहरू बने, काठमाडौँ भ्यालीको एउटा लेक बन्यो, ठुलो लेक बन्यो, पोखराको अर्को लेक बन्यो, विभिन्न ठाउँमा हाम्रा दहहरू जति ठुल्ठुला तालहरू छन् त्यही बेला बनेका तालहरू हुन्। त्यसपछि बिस्तारै पानीले त आफ्नो बाटो खोल्न चाहन्छ, आउटलेट चाहिन्छ उसलाई। अब उसले चाहिँ अब उदाहरणको लागि अहिले हाम्रो काठमाडौँ भ्यालीकै कुरा गरौँ। काठमाडौँबाट चोबाबाट जहाँ होचो छ र जहाँ कमलो छ त्यो ठाउँमा खोज्छ पानी, त्यहीँबाट बग्न चाहन्छ र त्यो पानी चाहिँ नि बिस्तारै बिस्तारै बग्दै बग्दै गएपछि त्यो काटिँदै काटेको त्यो त सबै चुन ढुङ्गा थियो, ल्यामस्टोन थियो, ल्यामस्टोन त चाँडै नष्ट हुने कुरा हो। त्यहाँबाट काट्दै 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 गएपछि 1 लाख वर्षसम्ममा त्यो ठुलो पानीको बुस्रो जान थाल्यो, धेरै पानी घट्यो। घटेपछि 1 लाख वर्षसम्म त्यो पानी घटिसकेपछि यहाँका तल तलका डाँडाहरू माथि देखा परे, अब कतिपय सुक्खा ठाउँ हुन थाले। अब त्यसपछि फेरि मानवहरूको चाहिँ नि यहाँ अब किनभने संसारमा मानव भनेको चाहिँ नि हो, यसलाई चाहिँ नि सङ्क्रमणशील जाति हो, मान्छे भनेको सङ्क्रमणशील जाति हो, एक ठाउँमा बस्न सक्दैनौँ, हरेक ठाउँमा फैलिन्छ होइन। अरू जातहरूको अरू जनावरको सिंह बाघहरूको आफ्नो एरिया हुन्छ, त्यो एरियामा उनीहरू पछि छोड्दैनन्। अब त्यस्तै ठुला ठुला कुनै दुर्घटना भए मात्रै त्यहाँबाट भागेर अन्त जान्छन् भन्ने आफ्नो एउटा टेरिटोरी हुन्छ, त्यहाँ उनीहरू बस्छन्। बाघ भालु जुनसुकै जाति पनि, तर मान्छे सङ्क्रमणशील हुन्छ, ऊ जान्छ। अब ऊ तल पनि तराईबाट नि यहाँ आउन सक्छ। त्यस कारणले यहाँ हामी कहाँ धेरै प्रकारका ढुङ्गे हतियार पाइएका छन्। कुनै ढुङ्गे हतियारहरू चाहिँ नि यहाँको ढुङ्गाको नभएर अन्तैबाट आएका ग्रेनाइट जस्ता ढुङ्गाहरू जहाँ हामी कहाँ यहाँ पाइँदैनन्, त्यस्ता हतियार पनि हामी कहाँ पाइन्छ यहाँ।
भनेपछि त्यो ट्राइबहरू त्यतिखेर माइग्रेट गर्ने बेलामा लिँदै आएको।
उनीहरू त्यहाँ माइग्रेट शिकार गर्न त उनीहरू बोकेर आउँछन्, शिकार गर्दाखेरि त त्यो लिएर आएन भने त बाघले झम्ट्दाखेरि कसरी बाँच्ने मान्छे होइन, उनीहरू लिएर आउँछन्। त्यस्ता चाहिँ ढुङ्गाहरू हामी कहाँ पाइन्छ, हामी कहाँ पर्याप्त मात्रामा त्यस्ता ढुङ्गाहरू पाइएका छन्। त्यो काठमाडौँ उपत्यकाभित्र पनि थुप्रै पाइएका छन्। पूर्वका रामेछाप, सिन्धुली, यतापट्टि चरीकोट, यतापट्टि नुवाकोट, अब हुँदा हुँदै पश्चिम हामी यो उसम्म चाहिँ नि लगभग जुम्लासम्म पनि यस्ता ढुङ्गे हतियारहरू हामीले पाएका छौँ। त्यसको आधारमा चाहिँ नि अब बिस्तारै बिस्तारै मान्छेहरू यहाँ विभिन्न प्रकारका आदिमकालिक मानिसहरू चाहिँ यहाँ आएर बस्न थाले। उनीहरूले शिकार गरे, किनभने मान्छेहरू कहाँ बस्न चाहन्छन् भने जहाँ शिकार पनि पाइयोस्, कन्दमूलहरू पनि पाइयोस्, फलफुलहरू पनि पाइयोस्, उनीहरूलाई बस्न सुरक्षित पनि होस् होइन, हावापानीले पनि सुट गरोस् उनीहरूलाई, धेरै चिसो पनि नहोस्, धेरै तातो पनि नहोस्, त्यस्तोमा चाहन्छन्। तराईतिर बढी तातो हुन्छ भने हिमालतिर बढी चिसो हुन्छ। यो ठाउँमा चाहिँ धेरै तातो पनि नहुने, चिसो पनि नहुने है, उपत्यकाभित्र उनीहरू बस्न थाले। यहाँका मलिलो जमिनमा चाहिँ विभिन्न प्रकारका प्राकृतिक वनस्पतिहरू उम्रिन थाले, त्यसबाट उनीहरूले खाएर जीविका गर्न थाले र यिनीहरू यहाँ बस्न थाले उनीहरू। त्यसरी मानवहरूले यहाँ आएर बसोबासो जमाइसकेपछि बिस्तारै बिस्तारै यो क्षेत्रमा चाहिँ नि त्यो त्यस प्रकारका हतियारहरू पाइए। अब हतियारहरूले हामीले पाएका हतियारहरूमा विभिन्न विदेशी विद्वानहरूले पनि खोज्नु भएको छ हतियारहरू, रिसर्चरहरूले। र अब बुढानीलकण्ठमा पाइएको छ, डुमाखालमा पाइएको छ। अब डुमाखाल मैले त्यसलाई क्षेत्र भनेको छु, डुमाखाल क्षेत्र, बुढानीलकण्ठ क्षेत्र अथवा माता तीर्थ क्षेत्र। क्षेत्र भनेको के भने एउटा मात्रै एरिया हुँदैन। जस्तो अब मैले डुमाखाल क्षेत्र भने एउटा कारण पनि छ। अब हामीले एक्सकाभेसन पनि गरेका थियौँ त्यहाँ, जहाँ मेरो हार्वर्ड युनिभर्सिटीबाट त्यो पुस्तक पब्लिस पनि भएको छ। है, त्यहाँ एक्सकाभेसन गर्दाखेरि हामीले एक्सकाभेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा इनार खन्दै थियौँ। त्योभन्दा 10 वर्ष 8-10 वर्ष अगाडि इनार खन्न लागेको थियो। इनारबाट 15-16 फिट तल चाहिँ नि त्यहाँबाट दुईवटा ढुङ्गे हतियारहरू निस्क्यो। त्यसको बारेमा चाहिँ समीक्षाले न्युज पनि दियो त्यतिखेर। त्यो बेला जापानिजहरूको चाहिँ एउटा टिम थियो, उनीहरूले आएर त्यो हतियारको अध्ययन गरे र उनीहरूले हामीलाई एउटा रिक्वेस्ट गरे, सँगै हामी एउटा सानो ट्रेन्च लिन सक्छौँ भनेर भने। र अब ट्रेन्च लिने भने एउटा इनार जस्तो खन, हामीलाई पानी पनि आयो भने राम्रो हुन्छ खन भन्यो। उसले गर्दाखेरि लगभग त्यही लेभलमा चाहिँ नि अनि काठका वेपनहरू काठहरू पाइए र कुनै डढेका काठहरू, आगोबाट जलेका काठहरू छन्, कोही सग्ला काठहरू पाइएपछि उनीहरू त्यो लगेर C14 गरे, त्यसले 36,400 बिसीको देखाइयो।
कार्बन डेटिङ गर्दा
कार्बन डेटिङ गर्दाखेरि 36,400 बिसी देखाइयो र जापानिजहरूले त्यसलाई प्रकाशित पनि गरे। त्यो छ, त्यसो मैले अस्ति तपाईँलाई देखाएको पनि छु, त्यो मैले चाहिँ हामीसँग त्यो पेपर पनि छ हामीसँग। त्यति पुरानो चाहिँ नि सभ्यता हामी कहाँ देखा पर्यो। अब त्यसपछि सबभन्दा माथि चाहिँ नि अर्थिन वेयर भनेको एउटा हाँडीमा चाहिँ नि डढेका चामलहरू भएका हाँडी चाहिँ भेटाइयो एउटा। त्यो हाँडी चाहिँ नि सबै त्यो आयस खरानीहरू थियो र पुरै त्यसको पनि गर्दाखेरि 0 बिसीको देखियो। त्यो 0 बिसीदेखि लिएर 36,400 बिसीसम्मका चाहिँ नि अवशेषहरू त्यहाँ पाइए। त्यहाँ पाइसकेपछि अनिखेरि त्यो बेला प्रोफेसर अल्चिन, यो रेमन्ड अल्चिन भन्ने चाहिँ नि बेलायतका पुरातत्वविद हुन्, उनले चाहिँ नि उनले आएर र अनि थियोडोर रिकार्डी भन्ने अमेरिकन प्रोफेसर सुद्धा आएर उनीहरूले त्यहाँ सर्वे गरेपछि यो ठाउँमा उत्खनन गर्नुहुन्छ भनेर त्यहाँ उत्खनन गर्न थाल्यौँ हामीले र त्यहाँ धेरै कुराहरू पाइए। र अब ट्रेन्चभित्र चाहिँ नि हामीले हतियार पाएनौँ, ट्रेन्चभन्दा बाहिर चाहिँ नि हामीले हतियारहरू पायौँ। हतियार मात्र नपाएर अरू कुराहरू पनि ट्रेन्चभन्दा बाहिर पाइयो, किनभने त्यहाँ ठुला ठुला रुइन्सहरू थिए, मान्छेहरूले त्यहाँ घर बनाउँदाखेरि त्यो इँटाहरू किन्दैन थिए, प्रायः तीको बारीको इँटाहरू झिकेर घर बनाउँथे र त्यसलाई चाहिँ नि संरक्षण गर्नलाई सरकारले कहिले पनि ध्यान दिएन। अब 46 सालभन्दा अगाडि त केही कुरा भइराखेको, त्यहाँ उत्खनन पनि गरिरहेको थियो र अब विश्वविद्यालयका धेरै विश्वविद्यालयहरूले संसारमा जहाँ पनि एक्सकेभेसन गर्न सक्छ, पुरातत्वविदहरू भए एक्सपर्टहरू भए पनि गर्न सक्छ। हामी कहाँ त्यो रोक लगाइयो। अब हामीलाई मात्रै त्यो बेला हामीलाई कुमार खड्ग विक्रम राजाको भिनाजु नै हाम्रो डाइरेक्टर भयो उहाँले, उनले चाहिँ नि उनको अगाडि चाहिँ पुरातत्वले गर्न नसकेर हामीले चाहिँ एक्सकेभेसन गऱ्यौँ र धेरै कुराहरू नयाँ पत्ता लाग्यो जुन भ्यालीभित्र अहिलेसम्म पत्ता लागेको थिएन। हाँडी गाउँमा पनि त्यति प्राचीन पाइएको थिएन र हामीले धेरै प्राचीन पायौँ त्यहाँ। सेकेन्ड सेन्चुरी बिसीसम्मका कुराहरू हामीले त्यहाँ पाएका छौँ। त्यसरी चाहिँ नि यो पुरातात्विक उसमा चाहिँ नि यसरी गएको हो। अब डुमाखाल भन्नाले डुमाखालको उल्लेख चाहिँ सबभन्दा पहिले मानदेवको चाउको स्यालेखमा डुमायाम भनेको छ, डुमायाम त्याम भनेको छ, त्यो डुमाको शब्द त्यहाँ आएको छ। त्यस कारणले चाँगुदेखि लिएर अहिलेको कागेश्वरी एरिया, गोकर्ण एरियाभित्रको त्यो सबै एरियालाई मैले डुमाखाल भनेको छु, किनभने प्राचीन नाउँ त्यो भएकोले डुमाखाल नाउँ दिएको। त्यहाँ भएका हतियारहरू छन्। हाम्रा तराईतिर चाहिँ नि अब जो दाङमा पाइएको छ, यतापट्टि सर्लाहीमा पाइएको छ, धेरै ठाउँमा चाहिँ नि अब डन्डा खोलामा पाइएको उसको नवलपरासीको धेरै हतियारहरू हामीसँग छन्। अहिले पनि कति हतियारहरू मेरो यस किताबमा पनि परेका छन्, कतिहरू चाहिँ नि हामीले अहिलेसम्म प्रकाशित गर्न सकेका छैनौँ। र ती हतियारहरूमध्ये कतिपय अलि अनौठा खालका हतियारहरू पनि जो अन्त पाइएका छैनन्, त्यस प्रकारका हतियारहरू पनि छन्। र हामी 7 लाख वर्ष अगाडिदेखिको हाम्रो प्रिहिस्ट्रीको कुराहरू हामी आएको छ। त्यसपछि बिस्तारै बिस्तारै आएर अब हामी 1000 वर्षदेखि चाहिँ नि ईसापूर्व 1000 वर्षदेखि लिएर आएर हामी अहिलेसम्म अब इतिहास सुरु हुन्छ, नेपालको इतिहास सुरु हुन्छ। यसरी प्रिहिस्ट्रीको इतिहास चाहिँ नि हो।
सो 1000 वर्ष के अरे बिसी, 1000 बिसी, 1000 बिसीमा चाहिँ सिभिलाइजेसन अलिकति अफिसियली सुरु हुन थाल्यो।
ईसापूर्व 1000 बिसी, सुरु हुन थाल्यो। किन गोपालहरू त्यही बेला आए। गोपालहरू आएपछि पशुपतिनाथ स्थापना गरेर उनीहरूकै नाउँबाट चाहिँ नेपालको नाउँ चल्यो। केही निप जातिहरू आएका उहाँले उनीहरूकै जातिबाट हाम्रो नाउँ चल्या हो। मैले अघि नै भने जातिको हिसाबबाट पनि नाउँ छ भनेर त्यसरी आएको हो।
सो ओरिजिनली गोपाल जाति आउँदाखेरि होइन, गोपाल त्यो सुरु हुँदाखेरि चाहिँ त्यतिखेर जस्तो कि सोसाइटीको कसरी कन्स्ट्रक्टेड थियो, जस्तो कि अहिले हेर्दाखेरि त हामीहरूको त थुप्रै जात जातिमा डिभाइडेड छ देखिन्छ, कतिवटा कल्चरको कुराहरू पनि आउँछ होला, कतिवटा इकोनोमीको कुरा पनि आउँछ होला, तर सिन्स गोपाल जाति भनेर भनेको चाहिँ हाम्रो फर्स्ट फेज हुँदाखेरि, फर्स्ट फेज नै भनौँ न, त्यतिखेरको सोसाइटीको स्ट्रक्चर कस्तो थियो कि त्यस?
जाति अब कस्तो हुन्छ भने कुनै एउटा जातिहरू एक ठाउँ, जस्तो अब यो गोपालहरू भनेको एउटा अब अहिलेको सब पहिलेको सरस्वती नदी भन्छ, अहिलेको यो इन्डियाको चाहिँ नि यस्तो जुन डेजर्ट भएको छ नि उतै गुजरातभन्दा माथि, के अरे गुजरातभन्दा सँगै उत्तरपट्टिको के भन्छ त्यसलाई, गुजरातभन्दा सँगैको
के छ एकचोटि हेर्नु पर्यो, गुजरात नजिक।
गुजरात नजिकै हेरौँ त, अर्को एउटा स्टेटको नाउँ छ, म अलि बिर्सिन थालेको छु।
खोजिहालेँ।
त्यो त्यहाँ चाहिँ नि सरस्वती भन्ने नदी थिए, जुन नदी चाहिँ नि त्यो चाहिँ डेजर्ट थियो।
मध्य प्रदेश, महाराष्ट्र,
होइन होइन, माथि माथि उत्तर राजस्थान, यहाँ यस राजस्थानमा चाहिँ त्यहाँ राजस्थानमा चाहिँ नि त्यो सरस्वती नदी भन्ने एउटा नदीको किनार, त्यो चाहिँ नदी तल जमिन मुनि मात्रै पानी देखिन्थ्यो, माथि पानी देखिँदैन थियो।
राजस्थान, राजस्थान।
त्यो ठाउँमा गएर त्यो ठाउँमा गोपालहरू, गाई पाल्ने गोपालहरू बस्थे त्यहाँ। ती गोपालहरू चाहिँ बिस्तारै अब त्यो धेरै भए त्यहाँ, अब डेजर्ट भएको हुनाले त्यति उब्जनी पनि नहुने र त्यहाँ बस्नु पनि गाह्रो भएको हुनाले एक थरी चाहिँ नि अब उत्तरतिर लागे, उत्तर पूर्व हुँदै बिस्तारै बिस्तारै तिनीहरूले खसहरू अरूलाई ले बसेको ठाउँबाट छिचोल्दै छिचोल्दै आएर उनीहरूलाई अलि भर्जिन ठाउँ चाहियो, उनीहरू उपत्यकामा आएर उनी बसे। त्यो बेला त्यसभित्र त्यो गोपालहरूसँग आउँदाखेरि त्यहाँ ब्राह्मण पनि थिए, क्षेत्री पनि थिए, वैश्य पनि थिए, शूद्र पनि, सबै जाति थिए त्यहाँ।
त्यति डिभाइड भइसक्यो त्यसरी,
डिभाइड भइसकेका थिए। त्यो सबै चिज चाहिँ डिभाइड भइसकेका थिएन, किनभने के त्यो सबै जातिहरू थिए त्यहाँ। अब त्यो उनीहरू गोपाल भन्ने थिए, आफूलाई आफूलाई गोपाल भन्न गर्व थियो। त्यहाँ चाहिँ नि त्यो जातिहरू चाहिँ एउटै थिए त्यहाँ। त्यहाँ कुनै ब्राह्मण क्षेत्री वैश्य शूद्रको कुरा थिएन, एउटै थिए, थिएन।
कन्सेप्ट नै थिएन त्यो।
त्यसपछि उनीहरूको काम अनुसारको पछि मात्रै आएर छुट्टिएको हो त्यो। त्यसो आएर बसे। अनि उनीहरू आइसकेपछि उनीहरू निप नाम गरेका जातिहरू चाहिँ, नेप नाम गरेका जातिहरू थिए, त्यस कारणले यसलाई नेपाल भयो। मैले पहिले पनि तपाईँलाई यसमा भने जस्तो लाग्छ होइन, त्यसलाई अहिले रिपिट नगरौँ। त्यसरी आइसकेपछि अब त्यो हाम्रो चाहिँ स्ट्रक्चर कहिलेदेखि बन्यो यो चाहिँ नि सामाजिक भनेको थियो नि लिच्छवीकाल, अब बुद्धकालभन्दा केही अगाडिदेखि बन्दै गयो। यो बन्दै गयो, बन्दै गएपछि अब पहिले यो कस्तो थियो हाम्रो परम्परा भनेदेखि, मैले यहाँ अलिकति टिप्या पनि छु, अलिक बिर्सिनु भयो भने थोरै। अब हाम्रो संयुक्त राज्य, संयुक्त परिवार पद्धति, त्यो बेला मानिसहरू चाहिँ नि प्राचीन कालमा मानिसहरू समूह समूहमा बस्थे। अब गोपाल भन्ने एउटा ठाउँ भनौँ एक सपोजको लागि होइन, अब मैसपाल अर्कोमा होला, अर्को अर्कोमा होला, समूह समूह गएर बस्थे। अनि एउटै जाति एकै ठाउँबाट आएका जाति समूह समूहमा बस्थे। त्यस बेला निजी सम्पत्ति कसैको नै हुँदैन थियो, त्यो सामूहिक सम्पत्ति हुन्थ्यो। त्यसको जे जति हुन्थ्यो सबैको सामूहिक सम्पत्ति हुन्थ्यो र त्यसमा चाहिँ नि त्यही मिलेर बसेर काम पनि उनीहरू सँगै गर्थे, खान्थे, बस्थे। अनि पछि बिस्तारै आएर अब त्यो परिवारमा परिणत भयो। अब ठुलो समूहबाट सानो समूह आयो, परिवारमा परिणत भयो। एउटा परिवारमा, परिवार भन्नाले के भनेदेखि बाजेदेखि पनातिसम्म एउटा परिवार मानिन्थ्यो। त्यो परिवारमा उनीहरू बस्थे र त्यो परिवारमा कस्तो हुन्थ्यो भने कसै एउटाले कमायो भने सबैको साझा सम्पत्ति हुन्थ्यो। त्यो कमाउने जे कमाएर ल्याउँथ्यो त्यो उसको मात्रै हुँदैन, व्यक्तिगत हुन्थ्यो, साझा सम्पत्ति हुन्थ्यो। कमाएको पनि साझा सम्पत्ति हुन्थ्यो। उसले गल्ती गर्यो भने पनि त्यो गल्तीको भागी, त्यसको अपराधको भागी चाहिँ नि चाहे जानेर होस् वा नजानेर उसले अपराध गरेको छ, कसैलाई केही गरेको छ भने त्यसको अपराधीको भागी चाहिँ सबै परिवार हुन्थ्यो र दण्डका भागी पनि हुन्थे। यसरी कसैलाई उसको हातबाट कोही अन्जान अथवा जानेर उसले मान्छे मार्यो भने अब त्यो नाति साथी पनि, अब उसको छोरा नाति सुद्धा पनि कैद पर्थे, सबै बुढा बाउ आमा पनि कैद पर्थे र उनीहरू दण्ड गरिन्थ्यो। र त्यो सबै सामूहिक, त्यस कारणले त्यो बेला त्यस्तो भयो भने त्यो बेला चोरी हुँदैन थियो, त्यो बेला बलात्कार हुँदैन थियो, त्यो बेला चाहिँ नि नचाहिने काम गर्दैन थिए, मान्छे डराउँथे, मेरो कारणले मेरो परिवार समाप्त हुन्छ भन्ने लाग्थ्यो र उनीहरू राम्रो काम गर्थे र समाज शान्ति र सुखमय हिसाबमा समाज चाहिँ चलेको थियो। त्यस्तो थियो, त्यो भयो। अब त्यो समाजहरू कस्तो थियो भने बिस्तारै त्यो समाज चाहिँ नि आएर अब उनीहरूको आफ्नो देश भयो। अब त्यो उनीहरू गोपालहरू आइसकेपछि देश भयो, देश भइसक्यो अब आफ्नो ठाउँमा बसे, एउटा गाउँमा एउटा समाज बस्यो, अर्को गाउँमा अर्को समाज बस्यो। त्यहाँ चाहिँ ब्राह्मण पनि चाहियो, किन क्षेत्री पनि चाहियो। ब्राह्मण भनेको चाहिँ नि एउटा अलि इलेट जाति हो, पढे लेखेको जाति हो, उसले चाहिँ नि लिटरेचर, ऊ चाहिँ नि सबैलाई सिकाउँथ्यो र ऊ निर्लोभी हुन्थ्यो। अहिले जस्तो लोभी ब्राह्मण हुँदैन थियो, निर्लोभी हुन्थ्यो, सबैलाई पढाउने, ज्ञान दिने, शिक्षा दिने काम गर्थ्यो। त्यो बेला पैसा थुपाएर, सम्पत्ति थुपाएर केही गाडी चढ्ने कुरा त थिएन त्यतिखेर, त्यति ऊ सन्तुष्टि हुन्थ्यो, उसले पढाउँथ्यो। जो चाहिँ नि त्यो हाम्रो एउटा संस्कृतमा एउटा श्लोक छ के भने जन्मते जायते शूद्र संस्कारे द्विज उच्यते भन्छ। जन्मिँदाखेरि सबै मान्छे शूद्र भएर जन्मिन्छ, त्यसको कुनै जब संस्कार हुन्छ अनि त्यो ब्राह्मण कहलाउँछ। अब जस्तो एउटा कुनै आमाबाट बच्चा जन्म्यो, अब भनौँ न मुसलमान पनि जन्म्यो, हिन्दू पनि जन्म्यो, क्रिस्चियन पनि एउटा आमाबाट जन्म्यो, त्यो बेला त्यो मुसलमान पनि हुँदैन, क्रिस्चियन पनि हुँदैन, हिन्दू पनि हुँदैन। जब मुसलमानले उनीहरूले त्यो काटेपछि मुसलमान हुन्छ होइन।
अब हिन्दूहरूको छ भने व्रतबन्ध गरेर जनै लगाएपछि ऊ हिन्दू हुन्छ, होइन नभए नि हाम्रो छेवर गर्ने भन्ने हुन्छ, हाम्रो बेग्लै परम्परा छ। त्यसपछि ऊ ब्राह्मण हुन्छ अथवा क्षेत्रीय हुन्छ अथवा वैश्य हुन्छ अथवा शूद्र हुन्छ। ब्राह्मण भनेको सबैलाई ज्ञान दिने, पढाउने, नीति निर्माण गर्ने त्यो ब्राह्मण हुन्थ्यो। जसले रक्षा गर्थ्यो, देशको रक्षा गर्थ्यो, समाजको रक्षा गर्थ्यो, त्यो क्षेत्रीय हो, त्यो क्षेत्रीय हुन्थ्यो। त्यो जसले बन्द व्यापार गर्थ्यो, व्यापारीहरू हुन्थे, त्यो पछि आउला, अझ म डिटेलमा आउँछु पछि। व्यापार गर्नेहरू, व्यापारीहरू चाहिँ नि त्यो वैश्यहरू हुन्थे। तिनीहरू चाहिँ व्यापार गर्ने, व्यापार स्वदेशमा पनि विदेशमा पनि व्यापार गरेर आउँथे, वैश्यहरू हुन्थे। जो खास गरेर प्राविधिक काम गर्नेहरू तिनीहरूलाई शूद्र भनिन्छ। प्राविधिक काम गरेपछि अब भाँडाकुँडा बनाउनु पर्यो, माटाका भाँडा बनाउनु पर्यो, कुमालहरूलाई शूद्र मानिन्छ। माटाका भाँडाकुँडा बनाउने, अब त्यो फलामका भाँडाकुँडा बनाउने, हतियार बनाउने, लडाइँ गर्नु पर्दाखेरि हतियार बनाउने, रुख काट्नु पर्दाखेरि हतियार बनाउने, होइन। जो इन्जिनियरको काम गर्छ, जो प्राविधिक काम गर्छ, त्यो चाहिँ नि शूद्र हुन्थ्यो। यसरी सबै जातहरू सबै बेग्लै बेग्लै बसेर, बेग्लै बेग्लै बसेर समाज हुँदै त्यो समाजमा सबै मिलेर बस्थे। मिलेर बसिसकेपछि उनीहरूको त्यसरी जात वर्गीकरण हुँदै आयो। र त्यसकारण त्यसलाई चाहिँ नि लिच्छवी कालका धेरै शिलालेखमा गृहस्थी भनेर सम्बोधन गरिएको छ। गृहस्थी भनेको के भने परिवारका सदस्यहरू, त्यो गृहस्थी भनेको एउटा घरमा बस्ने, त्यहाँ गाउँमा बस्ने सबै गृहस्थी हुन्थ्यो। गृह भनेको घरमा आफ्नो यो कमाइ धमाइ गर्ने, बस्ने, सरकारलाई ट्याक्स तिरेर आफ्नो आनन्दसँग बस्ने, त्यसलाई गृहस्थी भनिन्थ्यो। गृहस्थीमा चाहिँ बाजेदेखि लिएर नाति पनातिसम्म सबै हुन्थे। त्यो गृहस्थीमा चाहिँ त्यस कारणले त्यो गृहस्थीमा 4 जात 18 वर्णका मानिसहरू बस्थे गाउँमा। त्यो गृहस्थीहरूको एउटा हुन्छ, एउटा ब्राह्मण गृहस्थी हुन्थ्यो, एउटा क्षेत्रीय गृहस्थी हुन्थ्यो, वैश्य हुन्थ्यो, शूद्र हुन्थ्यो, तर एउटै गाउँमा बस्थे उनीहरू, वरिपरि एउटै गाउँमा बस्थे। अब त्यो चाहिँ नि उनीहरूलाई यो लिच्छवी कालका अभिलेखहरूमा 4 वर्ण 18 जातका कुराहरू प्रसङ्ग पाइन्छ। त्यो तपाईँको आदिनारायण स्थान भन्छ, त्यो थाङकोटमा पर्छ, त्यहाँ चाहिँ वसुदेवको एउटा शिलालेख छ। त्यहाँ 18 जातका मानिसहरूलाई सम्बोधन गरिएको छ, गृहस्थीहरूलाई सम्बोधन गरेर शिलालेख राखिएको छ उनीहरूको लागि। उनीहरूलाई त्यो गुठीहरू राख्ने, उनीहरूलाई गर्नु भने उनीहरू त्यहाँ राखिएको छ, त्यहाँ सम्बोधन गरिएको छ। अब त्यहाँ चाहिँ ब्राह्मण लगायत भनेको छ, ब्राह्मण लगायत 18 जात भनेको छ। ब्राह्मणको उल्लेख आएको छ, तर क्षेत्री वैश्य शूद्रको उल्लेख त्यहाँ आएको छैन। त्यसलाई पुष्टि गर्नलाई चाहिँ नि अनन्त लिङ्गेश्वरको नरेन्द्रदेवको शिलालेख आउँछ। त्यहाँ चाहिँ ब्राह्मणदेखि चाण्डालसम्म भनेको छ। ब्राह्मणदेखि भनेपछि चाण्डाल भनेको हामी पोडेहरूलाई, अहिले हामी जसलाई पोडे भन्छौँ, उनीहरूलाई चाण्डाल भनिन्थ्यो पहिले। उनीहरूसम्म उनीहरू चाहिँ शूद्र जातमा पर्थे, त्यो सम्बन्ध छ। तर एउटा विचित्र घटना के छ भनेदेखि अब पहिले म ब्राह्मणमा जाउँ अहिले, त्यसरी उनीहरूको उल्लेख गरिएको छ होइन। यो जात विशेषमा 18 जात र चाहिँ नि का मानिसहरू एक आपसमा मिलेर बस्थे। फेरि त्यो सबै 18वटा जातहरू एउटा गाउँमा मिलेर बस्थे, एउटै कुवाको पानी खान्थे, एउटै बाटोमा हिँड्थे र एकै ठाउँ बस्थे उनीहरू। उनीहरूमा जातभातको भेदभाव थिएन त्यतिखेरसम्म, लिच्छवीकालसम्म
भन्नाले जातहरू थियो तर त्यो भेदभाव थियो, कामको हिसाबले मात्र डिभाइड गर्थ्यो।
भेदभाव थिएन। काम चाहिँ आफ्नो डिभाइड गरेर काम गर्थे होइन, त्यस्तो जात थियो। अब ब्राह्मणको उल्लेख, म ब्राह्मण देखेको छु, त्यस्तो सबै एक ठाउँ बस्थे, एउटै गाउँमा बस्थे, तर बेग्लै बेग्लै परिवारहरू हुन्थ्यो, आफू बस्थे। अब ब्राह्मणको सबभन्दा पहिलो उल्लेख चाहिँ चाँगुनारायणको मानदेवको शिलालेखमा आउँछ। पहिलो शिलालेखै त्यही हो अहिलेसम्म, सग्लो शिलालेख चाहिँ त्यहाँ पाइन्छ चाँगुनारायणमा। त्यहाँ ब्राह्मणको कुरा आउँछ होइन, ब्राह्मणलाई अक्षय धान धन दान दिने भन्ने आमालाई उनले भनेका छन्, त्यहाँ ब्राह्मणको कुरा आउँछ। त्यसपछि अंशुबराको शिलालेख, लेलेको शिलालेखमा चाहिँ ब्राह्मण सानाथ्य गोष्ठी र ब्राह्मण गोष्ठी भन्ने आउँछ। ब्राह्मणको लागि गुठी एउटा छुट्याइएको छ र उनीहरूको दाह संस्कार, मर्दा पर्दाको दाह संस्कारलाई अर्को गुठी छुट्याइएको छ। ब्राह्मण गोष्ठी भनेर दुई ठाउँमा उल्लेख गरिएको छ। त्यसको लागि विशेष जमिन दिएको छ उनीहरूलाई, आयस्ता आउने जमिनहरू दिएको छ। त्यो गुठी भनेको साँच्चै भन्यो भने अहिलेको चाहिँ नि एउटा संस्था हो त्यो गुठी भनेको। त्यो गुठीबाट चाहिँ नि सबै चल्थ्यो। अब काहीँ अब बत्ती बाल्ने गुठी हुन्थ्यो, बत्ती बाल्ने अब त्यो बेला त नि पैसाहरू पौल थिएन, अनि धानै पाउने, अन्न नै पाउँथे उनीहरूले, त्यस प्रकारका गुठीहरू हुन्थे। अहिलेको एक प्रकारको यो के भन्ने अब इन्स्टिट्युसन भनौँ न, इन्स्टिट्युसनलाई चाहिँ गुठी भनिन्थ्यो पहिले, त्यसरी गुठीहरू हुन्थे। त्यो अनुसारले ब्राह्मणको उल्लेख त्यहाँ आएको छ। अब ब्राह्मणको चाहिँ त्यहाँ चाहिँ नि ब्राह्मण गोष्ठीको कुरा आउँछ। त्यसपछि आएर अब बसन्तदेवदेखिकै शिलालेखमा ब्राह्मणहरूको चाहिँ नि यो धेरै छ। याज्ञिक हो कि यज्ञ गर्ने, याज्ञिक विरोचन गुप्त, विप्रसेन, वेद भट्ट, ध्रुवसेन, पुण्यगोमी आदि गरिएका ब्राह्मणहरू थिए। तिनीहरू चाहिँ ठुला ठुला पदमा आसीन थिए, उनीहरू सरकारी पदमा बसेर काम गर्थे। ब्राह्मणको उल्लेख चाहिँ नि त्यो बेला आएको छ। र अब ब्राह्मणपछि अब क्षेत्रीको उल्लेख मानदेवले म क्षेत्री हुँ भनेर उनले भनेका छन्। आफूले उनले के भन्छ भने क्षेत्रेणाजी मखा श्रेण विधिनाम दीक्षाश्रितो हंसित भनेको छ चाउको शिलालेखमा। म क्षेत्रीको धर्म बमोजिम राज्य सञ्चालन गरेर बसिरहेको छु भनेर भनेको छ उनले। म क्षेत्री हुँ भनेर उनले त्यहाँ बोलेका छन्। तर वैश्यको उल्लेख चाहिँ नि प्राय पाइँदैन। तर अहिले यो कागेश्वरीमा एउटा 5औं शताब्दीको गणेश मूर्ति छ। त्यो गणेश मूर्तिको पात बिचमा एउटा प्रभात नाम गरेको वैश्यले चाहिँ नि त्यहाँ त्यो गणेश मूर्ति स्थापना गरेको छ। वैश्य भनेर तोकेको छ। तर वैश्य भन्नाले जो व्यापारी थियो त्यो वैश्य हुन्थ्यो, जसले व्यापार गरेर हिँड्थ्यो, जसले आय आर्जन गर्थ्यो, जसलाई सरकारले ट्याक्स तिरेर उ गर्थ्यो त्यो वैश्य हुन्थ्यो। वैश्यले खेती पनि गर्दैन थियो, वैश्यले चाहिँ नि देशको ऊ पनि काम पनि गर्दैन थियो। वैश्यले चाहिँ नि उसले व्यापार गरेर देशलाई सम्पन्न बनाउने काम वैश्यले गर्थ्यो। वैश्य भनेको चाहिँ नि व्यापार गर्नेहरू वैश्य हुन्थे। अब शूद्र, शूद्र भनेको लिच्छवी कालमा सूर्य जातिको अवस्थित र पेसाका बारेमा विशेष कुरा जानकारी पाइँदैन। तर लिच्छवी कालका अभिलेखहरूमा 4 वर्ण 36 18 जातका कुराहरू प्रसङ्गहरू आएका छन्। अब त्यहाँ चाहिँ नि यो 428 को बसुदेवको शिलालेखमा जयपल्लीका ग्राममा बस्ने 18 जातका गृहस्थहरूलाई सम्बोधन गरिएको छ। त्यसमा चाहिँ ब्राह्मणदेखि चाण्डाल, त्यो ब्राह्मणदेखि 18 जातका ब्राह्मणहरू भनिएको छ। र त्योभन्दा चाखलाग्दो कुरा के छ भनेदेखि अब यो अब शूद्रको बारेमा अलि म डिटेलमा जाउँ, किनभने शूद्रको बारेमा धेरै कुरा थाहा छैन। उनले चाहिँ नि 18 जातका गृहस्थीहरूलाई सम्बोधन गरेर शिलालेखको राखिदिएका छन्। त्यस कारण 18 जात चाहिँ नि यहाँ थिए भन्ने कुरा थाहा हुन्छ। त्यसलाई चाहिँ प्रमाणित गर्ने अर्को कुरा पनि छ, हामी कहाँ मात्र होइन, हाम्रा छिमेकी देश कुमाउँका राजाहरूका ललितेश्वरको ताम्रपत्रमा नि 18 जातका वर्णन त्यहाँ छ। त्यहाँ 18 जातका उनीहरूले लिस्ट पनि एउटा दिएको छ। त्यस कारण 18 जात पहिलेदेखि नै 18वटा, हामी अहिले 36 4 जात 4 वर्ण 36 जात भन्छौँ, त्यो बेला 18 जातहरू थिए। त्यसको उपजाति भएर अहिले त्यो 36 पुग्यो होला। त्यहाँदेखि त्यहाँ चाहिँ नि उसको नरेन्द्रदेवको अभिलेखमा ब्राह्मणदेखि चाण्डालसम्म भने उहाँले। अब चाण्डालसम्म के त भने ब्राह्मणदेखि चाण्डालसम्म सबैलाई चाहिँ नि एउटा त्यो बेलामा सँगै राखेर खान दिनुको लागि व्यवस्था गरिएको छ। उनीहरूलाई त्यति धान दिनु, चामल दिनु, यति गर्नु, यसो गर्नु भनेर उनले निर्देशन दिएको छ। भनेपछि त्यो बेलासम्म जातभातको कुरा हुँदैन थियो। अब एउटा कुरा के भने यो एउटा अरू एउटा चाहिँ नि नजिकै सामाजिक कार्यहरूमा पनि उनीहरू भाग लिन्थे, कुनै यो यात्राहरूमा पनि भाग लिन्थे, उनीहरू जात्राहरूमा भाग लिन्थे, देउताको थानमा जाने सँगै भाग लिन्थे, सँगसँगै हिँड्थे। उनीहरूमा भेदभाव हुँदैन थियो। भेदभाव भयो कहीँ पाइँदैन। बाहुनसँग सँगै बसेर अथवा क्षेत्रीयसँग सँगै बसेर शूद्रहरूले पनि खान्थे। त्यो बेलासम्म शूद्रहरू अछुत रूपमा चाहिँ परिणत भइसकेका थिएनन् उनीहरू। तर अब आएर यो याज्ञवल्क्यले एउटा चाहिँ आफ्नो के लेखेका छन् भने दुई प्रकारका शूद्रहरू हुन्छन्। एउटा चाहिँ नि भोजान्य, सँगै बसेर खाना हुने शूद्रहरू हुन्छन्, एउटा चाहिँ नि भोजान्य त्यो खान नहुने शूद्रहरू हुन्छन्। भोजान्य शूद्र भने के हो भने जो सफा छ, जो सुग्घरी छ, जसले राम्रो काम गर्छ, जो मृदुभाषी छ, जसले फोहोर काम गर्दैन, त्यो चाहिँ नि भोजान्य, सँगै बसेर खाना हुने शूद्र। खान नहुने शूद्र भनेको फोहोरी छ, फोहोरी भएको छ। अब छालाको काम गर्छ, नङ यति लामा छ, छालामा काम गरेपछि कन्टामिनेसन हुन्छ, पानी छोएपछि मान्छे रोग सर्न सक्छ। त्यस कारणले त्यो पानी नछोऊ है त्यहाँ, त्यसले उ गर्यो अब राम्रो हात धुँदैन, त्यसले रोग फैलिन सक्छ, त्यस कारणले नखाऊ है भनेर भने त्यो हो। उनीहरूलाई खाँदै नखाऊ, तर त्यो मान्छे सुग्घरी भयो भने त्यो खानु हुन्छ भनेर लेखेको छ।
कामको बेसिसमा भयो त।
कामको बेसिसको आधारमा चाहिँ नि उसलाई अब मान्छे एकजना अब हाम्रो अहिले भनौँ न च्यामीहरूले पहिले चाहिँ नि त्यो दिशा बोकेर हिँड्थे, अब त्यो त मान्छेले खान चाहँदैन उनीहरूले छोएको कुराहरू होइन। अब पोडेहरूले चाहिँ मान्छे काट्नु पर्थ्यो, पहिले जलाउनु पर्थ्यो, उनीहरूको पनि खाँदैन थिए। त्यस्ता मान्छेहरूलाई त्यो अब भोजान्य मान्छेहरू छ नि शूद्रसँग खान्थे र त्यो त्यस्ता शूद्रसँग सँगै बसेर खान्थे, त्यो जातभातको कुरा थिएन। जो फोहोरी छ त्यो बेला ब्राह्मण मात्रै होइन कुनै जातले पनि उनीहरूसँग बसेर संसर्गमा जाँदैनथे।
त्यहाँ शूद्रहरू त्यो। अब शूद्रको कुरा सुन्नुहोस्, शूद्र एउटा यति प्रेस्टिज भएको जात हो शूद्र। पहिले शूद्रको चाहिँ राजाहरू थिए शूद्र। यो भारतमा चाहिँ नि, अब भारतवर्षमा चाहिँ नि यो उसको मगधमा शूद्र राजा थिए। हेर्नुहोस्, चन्द्रगुप्त मौर्यले जसलाई जिते शूद्रलाई जितेका थिए, शूद्र राजा थिए त्यहाँ 10 पुस्तासम्मको चाहिँ नि शूद्र राजा भएर आएका थिए।
उता पनि त्यसरी डिभाइडेड थियो शूद्र भनेर।
यो त हिन्दू समाजमा हुने कुरा, हिन्दू समाजमा अब तिनीहरू पनि हिन्दू भए, हामी पनि हिन्दू भयौँ।
सबैतिर नै थियो, सबैतिर।
हिन्दू समाजमा यो थियो, हिन्दू समाजमा शूद्रहरूको त्यसरी होइन, हाम्रो जोग्राफीको मात्रै होइन, यो चाहिँ हिन्दूहरू जहाँ जहाँ छन् त्यहाँ सबै जात जातिहरू थिए।
हाम्रो जोग्राफीको मात्र कुरा आएन
त्यहाँ पनि त्यस्तो काम गर्नेहरूलाई शूद्र भनिन्थ्यो होइन। एक थरी पानी चल्ने जात, अर्को पानी नचल्ने जात। हामी कट्टर थिएनौँ। अहिले इन्डियामा हेर्नुहोस् त, अस्तिसम्म कट्टरता थियो, त्यहाँ धेरै कट्टरता थियो, मान्छेलाई मारिन्थ्यो। हामी कहाँ त्यस्तो भएन नि कहिले पनि। हामी कहाँ एक दाजुभाइ भएर बस्यौँ। तर हो, हामी कहाँ पनि अलिक कट्टरता थियो, किनभने त्यो छुनु हुँदैन, उसले घरभित्र पस्नु हुँदैन भन्ने एउटा कन्सेप्ट चाहिँ थियो, त्यो बेग्लै कुरा हो। तर राजा महेन्द्रले त्यो पनि 21 सालको ऐनलाई आएपछि छुट्याइदिएको थियो नि, सबै बसेर सँगै खाने भनेर अब विश्वकर्मालाई मन्त्री नै बनाएको छ नि होइन, कतिवटा चाहिँ नि उसलाई बनाएको छ। त्यस कारणले हामी कहाँ चाहिँ अझ उनीहरूभन्दा हामी अझ एडभान्स थियौँ धेरै। हामीले चाहिँ त्यसरी शूद्रहरूलाई शूद्र भनेर हामी दुत्कारिया थिएन। यो त्यसै त्यस्ता उसलाई चाहिँ नि अब कस्तो छ भने यो अब त्यो उसमा चाहिँ नि यो कुनै एउटा द्रङ्ग भनेको कुनै एउटा द्रङ्गभित्र सिमानाभित्र पनि ब्राह्मणलाई चाण्डासम्मलाई घृतासनादि भोजन र प्रति व्यक्ति एक एक स्तम्भ राख्न गई 45 माला चामल, 45 मानिका चामल दिने कुराहरू चाहिँ त्यो अभिलेखमा लेखिएको छ। मैले घिउ समेत लिएर घिउ भातहरू सँगै खाएर बस्न पाइन्छ भनेर चाहिँ लेखिएको छ, खान दिनु भनेर लेखेको छ। त्यस कारणले शूद्रहरू त्यो हो। अब शूद्रहरूको उल्लेख त्यहाँ राजा थिए ह्वेनसाङ नेपाल के तीर्थयात्राको रूपमा चाहिँ नि भारतवर्षमा प्रवेश गर्दाखेरि उनले त्यो उसमा चाहिँ नि अहिले भर्खर यहाँ के अरे
राजस्थान।
राजस्थानमा चाहिँ नि शूद्र राजा भएको कुरा लेखाएको छ। उसले शूद्र फलाना राजा थिए भनेर लेखाएको छ। शूद्र राजा पनि थिए, शूद्रहरूको व्यवस्थित पनि थियो, उनीहरू प्रतिष्ठित पनि थिए शूद्रहरू। अझ एउटा कुरा सुन्नुहोस्, अब हाम्रा पुराणहरूमा सुतो उवाच भनेर लेखा हुन्छ। सुतो भनेको शूद्रबाट भएको हो, जस्तो कर्णलाई सुतपुत्र भनिएको छ, तर पानी नचल्ने त थिएन नि त होइन। सुतले चाहिँ नि अब हाम्रा अहिले पनि यो सारङ्गी बजाएर गर्ने हामी गाइने भन्छौँ नि, जसलाई गन्धर्व भन्ने भन्छ, उनीहरू सुतहरू हुन्। उनीहरू राजाका सबै कथा भन्थे उनीहरू, फलाना राजा यसरी आए, यसरी लडाइँ भयो, यसरी जिते, यसरी जिते, अङ्ग्रेजहरू यसरी आयो, नेपालीहरू त्यसरी हरायो, उनीहरूको गीत बनाएका हुन्थे। त्यहाँदेखि सुत भनेका ती हो जसले इतिहास बनाएर ल्याए, ती चाहिँ सुतहरू हुन्, शूद्रहरू हुन्। त्यहाँदेखि शूद्र भनेको तल्लो जात होइन। अहिले तल्लो जात भनेर जुन वर्गीकरण गरिएको छ यहाँका मान्छेहरूले भन्छन्, त्यो बिल्कुलै यसलाई हाम्रो समाजलाई फुटाउने हिसाबले भनेका हुन्छन्। त्यस कारणले यसरी शूद्रहरूको आफ्नो स्थिति राम्रो थियो, शूद्रहरू निज जातका होइनन् र जो सफा छन्, जो राम्रो काम गर्छन् तिनीहरू चाहिँ पानी चल्थ्यो, सँगै बसेर खान्थे, खान मिल्थ्यो। जसको फोहोरी थिए, फोहोरी त आज बाउनै पनि फोहोर छ भने तपाईँ खानुहुन्न, म खान्न, त्यो शूद्र भयो। फोहोरी छ भने त्यो शूद्र भयो होइन। त्यसै जन्म त्यही जाए त्यही शूद्र भने जन्मिँदाखेरि मान्छे सबै शूद्र भएर जन्मिन्छ, संस्कार जे छ त्यो हुन्छ होइन। त्यस कारणले हाम्रो संस्कारको अनुसार चाहिँ शूद्र भएको यो
जस्तो कि यो अब अहिले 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 आउँदाखेरि त डिफ्रेन्ट नै भएको छ नि त हाम्रो बुझाइ, किनभने पहिला त तपाईँले भने जस्तो कामको अनुसारमा थियो, त्यो जन्म सिद्ध हिसाबले त्यसरी सबैलाई लागु हुँदैन छुने नछुने कुराहरू, र त्यो लजिकल पनि हो।
थिएन।
यो कहिलेदेखि विकृतिमा हुन?
अब यो लिच्छवीकालसम्म यो अब लिच्छवीकाल भने नरेन्द्रदेव भनेपछि नरेन्द्रदेवको नातिपछि त लगभग यो लिच्छवीकाल करिब सिद्धियो, नाति पनातिपछि सिद्धियो, त्यस बेलासम्म थियो। र हामी जसलाई अहिले अन्धकारपूर्ण युग भन्छौँ नि, मध्यकाल भन्छौँ नि, जसलाई मल्लकाल सुरुभन्दा अगाडि, त्यसभित्र त्यस बेलामा धेरै समाज परिवर्तन भयो। त्यसै बेलामा आएर त्योभन्दा अगाडिसम्म शूद्रहरूको भेदभाव थिएन, त्यसपछि भेदभाव भयो। भेदभाव भएपछि कट्टरता आउन थाल्यो, त्यसले गर्दाखेरि समाजमा विकृतिहरू आए, विकृति आएर यसरी भयो भएको शूद्रको अर्थ चाहिँ यो हो। त मैले यो किताबमा चाहिँ यसलाई विस्तृत रूपमा लेखेको छु।
र यो सँगसँगै एउटा जातको कुरा आउँछ होइन अहिले रिसेन्टली हेर्दाखेरि। अर्को भनेको चाहिँ केटा र केटीको सोसाइटीमा रोलहरू जस्तो कि राइट्सहरूको कुरा आउँछ होला होइन, अनि त्यसपछि मेबी पार्टिसिपेसनको कुराहरू आउँछ होला, त्यस्तो चाहिँ कस्तो थियो हाम्रो सोसाइटी?
अब त्यो नारी जातिको कुरा म भन्छु।
हो।
अब कस्तो छ भने लिच्छविकालमा नारीहरूको धेरै ठुलो इज्जत थियो। मानदेवले आफ्ना आमा राज्यवतीलाई उनी चाहिँ नि सती जान प्रयास गरेकी थिइन् है। अब सती जाने प्रथा मानदेवले रोकेको देखिन्छ। त्यो बेला चाहिँ लोग्ने मरे, धर्मदेव अपरझट मरे, उनी मरेको के थाहा नै भएन। उनी मरेपछि उनी पूजामा व्यस्त थिइन्। त्यो बेलामा चाहिँ नि उनीका सैनिकहरूले आएर भने अथवा दरबारका दरबारीहरूले आए, राजा चाहिँ बित्नुभयो भनेपछि उनी आइन्। उनी अब आफ्नो अघिसम्म सँगै बसेका लोग्ने अहिले एक्कासी मरेको देखेपछि मान्छे त विखोल हुन्छ बढी होइन, आतुर हुन्छ। त्यसरी उनी भइसकेपछि उनले मानदेवलाई भने, छोरा म अब, मानदेव केटाकेटी नै थिए, हेर्दाखेरि 15-16 वर्षभन्दा बढीका देखिँदैनन् त्यतिखेर मानदेव। उनलाई आएर भने म चाहिँ अब तिम्रो बुवा चाहिँ नि स्वर्ग जानुभयो, अब म उहाँकै पछि लाग्छु, म सती जान्छु, सती जानु मलाई आदेश देऊ भने चाहिँ उनले भने तपाईँ जानुभन्दा अगाडि म पहिले मर्छु, तपाईँ किन मर्नुहुन्छ? किन तपाईँ नभएपछि बुवा पनि नभए तपाईँ नभएपछि मैले यो राज्य के काम मैले के गरेर बस्नु सक्छु, त्यस कारणले तपाईँ जानु पाउनुहुन्न भनेपछि आमाले त्यो कुरा मानेर उनी पति धर्म मानेर उनले चाहिँ नि विधवाको रूपमा पति धर्म मानेर उनी बसिन् होइन। उनी बसिसकेपछि त्यसपछि लिच्छविकालमा कुनै पनि नारीहरू सती गएको प्रसङ्ग पाइँदैन। धेरैवटा विधवा नारीहरू बसेका छन्। अंशुमाकी रानी विधवा थिइन्, उनी पनि बसिन्। सेवदेवकी रानी, दोस्रो सेवदेवकी रानी विधवा थिइन्, उनी पनि बसिन्। अब जयदेवकी आमा विधवा थिइन्, उनी पनि बसिन्। धेरै चाहिँ नि देशभट्टारिका भन्ने उनी पनि विधवा थिइन्, उनी पनि बसिन्। त्यसपछि सती गएको प्रसङ्ग लिच्छविकालमा कहीँ पनि पाइँदैन। त्यस कारण लाग्छ मलाई के लाग्छ भने सायद सम्भवतः मानदेवलाई नै सती प्रथा उन्मूलन गरिदिएका थिए। अब यो त भयो सती प्रथाको कुरा हो। अस्वासी मान्छेहरूको अवस्था कस्तो थियो हेर्नुहोस्। यो विष्णुगुप्तको मालिगाउँको शिलालेखमा एउटा छ के भनेदेखि त्यो दुर्भाग्यवश त्यो शिलालेखको केही भाग फुट्या छ, नष्ट भएको छ, त्यही पनि धेरै कुरा बुझ्न सकिन्छ। नारी स्वतन्त्रताको बारेमा त्यहाँ लेखेको छ। यदि विवाहिता नारीले यदि उसको लोग्ने मरेमा, हराएमा, जोगी भएमा वा अथवा त्यो चाहिँ नि लोग्ने हुन लायक नभएमा भने मतलब जथाभावी जाँड खाने हिँड्ने यस्तो भएमा त्यो नारीले चाहिँ त्यो लोग्नेलाई त्याग गरेर अर्को लोग्ने लिन सक्छ, कानुनी रूपले सक्छ। तर एउटा लोग्नेबाट अर्को लोग्नेमा गएर पनि सन्तान भएन, अर्को लोग्नेबाट अर्को लोग्ने, दुई तिनवटा लोग्ने फेरेर पनि सन्तान भएन भने चाहिँ त्यसलाई मामचोक भन्ने अड्डाले कारवाही गर्नु र त्यहाँका कर्मचारीले त्यो पैसा उसबाट असुल गरेर लिनु, उसलाई चाहिँ कारवाही गर्नु। यदि पुत्र भयो, यदि छोरा भयो, सन्तान भयो भने चाहिँ नि उसलाई कसैले केही नगर्नु। हेर्नुहोस्, अब त्यहाँ नारी स्वतन्त्रताको बारेमा विश्वमै एउटा यस्तो उदाहरण हो नेपाल। र त्यति अगाडि आजभन्दा तपाईँको 1400-1500 वर्ष अगाडि नै नारी स्वतन्त्रताको बारेमा त्यहाँ उल्लेख गरिएको छ। उसलाई के पनि नगर्नु, किन ऊ चरित्रहीनै भए पनि, चरित्रहीन भएर हिँडेकी छ, 10वटा लोग्ने लिएर हिँडेकी छ भने पनि उसबाट यदि सन्तान जन्म्यो भने चाहिँ नि उसलाई के पनि नगर्नु, उसलाई दण्ड नगर्नु। तर अब छोराछोरी पाउनु पनि छैन, अब जथाभावी गरेर हिँड्यो भने चाहिँ दण्ड गर्नु भनेपछि नारी स्वतन्त्रताको त्यहाँ उल्लेख आउँछ। अर्को कुरा, अब मानदेवको छोरी विजयावती ऊ चाहिँ नि उसमा पारङ्गत थिइन्, सङ्गीतमा पारङ्गत थिइन्। यो उदाहरण मात्रै हो, किन सबै शिलालेखमा त पाइँदैन त्यो कुराहरू, सबैले लेख्या हुँदैन त्यो, किन समाजको प्रतिनिधित्व गरिरहेको छ त्यसले, त्यो बेलाको समाजको प्रतिनिधित्व विजयावतीले गरेकी छन् होइन, उनी गर्थिन्। अब रानी भोगिनी, मानदेवकी रानी भोगिनी चाहिँ नि उच्च कुलमा जन्मेकी विद्वानको रूपमा उनलाई चाहिँ नि धेरै पढेकी, धेरै जान्नेको रूपमा चाहिँ चर्चा गरिएको छ। यसबाट त्यो बेलाका रानीहरू, त्यस बेलाका नारीहरूको चाहिँ नि पढ्थे। अब नारीहरू कस्तो छ भने नारीहरूलाई चाहिँ अब पहिले हाम्रो धर्मशास्त्रमा के भन्छ भनेदेखि कुनै नारीहरूले बिहा गर्नु पर्यो भने पुरुषहरूसँग बिहा गर्नु पर्यो नि उसले पनि जनै लगाएको हुनुपर्थ्यो, ब्राह्मण छ भने क्षेत्री छ भने जनै लगाएको हुनुपर्थ्यो, पुरुष सरह चाहिँ नि ऊ शिक्षित हुन्थिन् र त्यो शिक्षा ग्रहण गर्थे उनले। अब गार्गी र उसको प्रसङ्ग धेरै पाइन्छ, एकदम विद्वान थिइन् गार्गी, नारी नै थिइन्। नारीहरूको प्रतिष्ठा धेरै राम्रो थियो, नारीहरूको प्रतिष्ठामा कुनै अहिले जस्तो थिएन, नारीहरू स्वतन्त्र थिए। र यो चाहिँ जहिले पनि मध्यकालमै म भन्छु, त्यहाँ आएपछि नारीहरूको अवस्था पनि खस्किँदै गयो र त्यहाँ पुरुषहरूले धेरै श्रीमती राख्ने कुरा लेखिया छैन लिच्छवीकालको अभिलेखमा। नारीहरूले धेरै पत्नी पुरुष राख्न सक्ने अधिकार दिएको छ भनेपछि पुरुषभन्दा नारीहरू अग्रगण्यमा थिए। उनीहरू सती जानु पनि पर्दैन थियो, उनीहरू विद्वान पनि थिए, उनीहरू सङ्गीतमा पारङ्गत पनि थिए। भनेपछि नारीहरूको पनि त्यो बेला उच्च स्थान थियो। अब यसबारेमा अझ बढी अध्ययन गर्नु बाँकी छ। अझ अध्ययन गऱ्यौँ भने नारीहरूको बारेमा पनि हामी केही गर्न सक्छौँ, कुरा गर्न सक्छौँ।
र नारीहरूको भनौँ न यो जुन एउटा इक्वल सोसाइटी थियो त्यो पनि खस्किँदै गएको कुन एरातिर हो?
त्यो मैले भनिहालेँ, त्यो सेम त्यही बेला त्यो मल्ल इरा सुरु भइसकेपछि, यो चाहिँ नेपाल इरा भनौँ न, मल्ल इरा नहो, नेपाली इरा सिद्धि सुरु भइसकेपछि त्योभन्दा केही काल अगाडिदेखि नै यो कुरा यो समाजमा एक एक प्रकारको विकृतिहरू देखा पर्यो।
सेम नै हो, सबै मल्ल एरामै भइसकेपछि भनेपछि त्यो जुन डार्क एजेस थियो त्यसले गर्दा पनि कति कुरा मिसरिप्रेजेन्ट भएको हुनसक्छ, मिसइन्टरप्रेट भएको हो।
त्यही भयो, त्यही हो, त्यही भएको
किनभने हाम्रो त लगभग 200-300 वर्ष त केही पनि खासै डकुमेन्टेसनै छैन हाम्रो अहिले पनि।
केही पनि थाहा नै भएन हामीलाई। यो अगाडि लगभग 100-150 वर्ष पछाडि मल्लको बिचमा हो त्यो त्यही चाहिँ नि पछि मल्लकालमा आउँदाखेरि त्यही कुराहरूलाई बोकेर आइयो र त्यसैबाट हामी ती समाजको चाहिँ नि अर्कै रूप देखा पर्यो, पहिलेको रूप चाहिँ नि गयो।
हो, लिच्छवी र मल्लको बिचमा। हो। र त्यसै गरिकन जातिकै कुरा गर्दा पनि अब जस्तो कि आदिवासीहरूको पनि कुरा आउँछ, नेपालको ओरिजिनल आदिवासी भने के हो, को हो, को होइन?
अब मैले आदिवासी मैले तपाईँलाई भने ब्राह्मण क्षेत्री वैश्य शूद्रमा के के थिए भन्ने कुरा म तपाईँलाई भने।
हो।
यहाँ चाहिँ नि ब्राह्मणहरू थिए, अनि अब यो त्यो वैश्यहरू थिए, वैश्यहरूका विभिन्न अर्थ, अब वैश्यहरू त्यहाँ क्षेत्रीयहरू थिए, क्षेत्रीयहरूका पनि कुराहरू आउँछन् होइन। अब कस्तो छ भनेदेखि आदिवासी भने कसलाई भन्ने, कहिले आएकोलाई आदिवासी भन्ने, कहिले आएकोलाई आदिवासी नभन्ने। तपाईँलाई एउटा कुरा भन्छु, यो चन्द्र शमशेरको टाइममा 1984 सालमा मुसरहरू त्यो अहिले कटरवन भनेको अहिलेको चाहिँ नि गौरलाई कटरवन भनिन्थ्यो, कटरवनको छेउको जङ्गलमा चाहिँ नि मुसरहरू आएर बसे। एउटा करिब करिब 25-30 परिवार आएर बस्यो। उनीहरूले मुसाहरू मारेर खाने, अलिअलि खेतीपाती पनि गर्ने, मुसाहरू मारेर खाने उनीहरूको पेसा थियो। उनीहरू चाहिँ नि इन्डियाको कुनै ठाउँबाट उनीहरू त्यहाँ आएर बसे। बसेपछि त्यहाँको हाकिम खरदार हाकिमले चाहिँ चन्द्र शमशेरलाई निवेदन लेख्यो, सरकार यहाँ चाहिँ नि एक थरी मुसारो भन्ने मुसा मारेर खाने जातिहरू चाहिँ यहाँ आएर बसे, यो चाहिँ नि हाम्रो देशमा यहाँ बसे, योलाई के गर्ने, बस्न दिने नदिने, जङ्गल फाड्न दिने कि नदिने भनेपछि चन्द्र शमशेरले एउटा अनि उसलाई आदेश दिएको छ। त्यो परराष्ट्र मन्त्रालयमा त्यो पत्र छ, त्यो मैले पनि सारेर राखेको छु होइन। त्यहाँ के लेखाएको छ भनेदेखि यी कहाँबाट आएका को हुन् र कति परिवार छन् त्यो राम्रोसँग बुझ, यी कस्ता खालका हुन् बुझेर हाम्रा हजुरमा जाहेर गर भनेपछि उसले फेरि त्यहाँलाई 1-2 महिना लगाएर यहाँ मात्र होइन झापामा पनि यस्तै एक परिवार बस्या रहेछ, नेपाल अधिराज्यभरमा कहाँ कहाँ अधिराज्यभरमा कहाँ कहाँ यस्ता जातिहरू छन् भनेर सोधेपछि अनि झापामा पनि एउटा रहेछ, यहाँ पनि एउटा हामीले भेटायौँ, अरू चाहिँ नि अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। यहाँ चाहिँ नि 32 परिवार, 32 जनाको एउटा परिवार छ। झापामा पनि लगभग त्यस्तै 17-18 जनाको अर्को परिवार छ। यिनीहरू बस्छन्, त्यसै उनीहरू बस्छन् भने उनीहरूलाई बस्न दिनु र उनीहरूलाई खेतीपाती गर्नलाई जमिन पनि दिनु, उसलाई हटाउनु पर्दैन, बस भने। आदिवासी तिनीहरू होइन, ती चाहिँ नि अस्ति आएका भए, तिनीहरूलाई आदिवासी भन्न मिल्दैन। तर यहाँका आदिवासी, अब आदिवासी भने म तपाईँलाई भन्छु, जब यो विरूढकले, अहिले विरूढकको कुरा आयो नि, विरूढकले जब शाक्य कुलमा आक्रमण गर्यो, कोली र शाक्यहरू त्यहाँबाट त्यहाँ नराम्रोसँगले परास्त गरेपछि उनीहरू भागेर नेपालमा प्रवेश गरे। यहाँ आइसकेपछि अब कहाँ बस्ने भने एक थरी यो पहिले आएका लिच्छवीहरू थिए, जो लिच्छवीहरू पहिले आएका थिए वैशालीबाट अजातशत्रुले खेदेका लिच्छवीहरू आएर उनीहरूले हाँडी गाउँ भएको एरियामा बसे, अलिकको हाँडी गाउँको एरियामा, किनभने नदीको छेउमा उनीहरू बस्थे, त्यहाँ जमिनहरू खाली हुन्थ्यो, त्यहाँ उब्जनी पनि हुन्थ्यो, खेतीपाती पनि हुन्थ्यो, जङ्गल पनि हुन्थ्यो। उनीहरू त्यसलाई हेरेर बसे त्यहाँ। त्यसलाई त्यो वृज्जिकहरू बसे आउनाले त्यसलाई लिच्छवीकालमा वृज्जि करथ्या भन्थ्यो, वृज्जिहरू बस्ने ठाउँ भनिन्थ्यो त्यहाँ। उनीहरू त्यहाँ बस्यो भने कोलीहरू आएर दक्षिण कोलीग्राम भन्छ अहिलेको यो चाहिँ नि लगनभन्दा मुनतिर के भैरव रे के भैरव भन्छ नि, लगनभन्दा तल त्यो एरियामा चाहिँ कोलीहरू आएर बसे। अहिलेको लगन एरिया भनौँ, लगन एरिया त्यो उदेखि इन्द्रचोकदेखि तललाई दक्षिण कोलीग्राम भनिन्थ्यो, इन्द्रचोकभन्दा माथिलाई कोलीग्राम भनिन्थ्यो। त्यहाँ आएर कोलीहरू बसे र उनीहरू बसेको ठाउँमा कोलीग्रामको नाउँ भयो। ती कोलीग्रामहरूमा बस्नेहरू सबै कोलीहरू थिए उताबाट आएका। यो ईसापूर्व 5औँ शताब्दीको कुरा हो, हेर्नुहोस् होइन।
अब अहिलेभन्दा लगभग 2500 वर्ष अगाडिको कुरा, कोलीहरू त्यहाँबाट आएर त्यहाँ बसेका थिए। उनीहरूले त्यहाँ आफ्नो आधिपत्य आफ्नो चाहिँ नि बसोबासो जमाएर उनीहरू बसे। यहाँको नियमअनुसार ट्याक्स तिर्ने गरेर उनीहरू बसे। बसिसकेपछि अब कोलीहरूलाई त्यहाँ बसेपछि अब त्यो कोली अब त्यहाँ चाहिँ नि त्यसलाई दक्षिण कोलीग्राम भनिन्थ्यो। त्यहाँ दरबार पनि थियो। दक्षिण कोलीग्राममा दक्षिण राजकुल भन्ने दरबार पनि थियो। अहिलेको हनुमान ढोका भएको ठाउँमा, त्यहाँ हनुमान ढोका भएको ठाउँमा पनि दक्षिण राजकुल भन्ने दरबार पनि थियो। पहिले राजाहरू त्यहाँ बसेर शासन गर्थे। त्यो किन दक्षिण कोलीग्रामको नजिकै भएकोले दक्षिण राजकुल भनिन्थ्यो। इन्द्रचोकभन्दा दक्षिणतिर परेको हुनाले दक्षिण राजकुल भनिन्थ्यो यसलाई। ती कोलीहरू त्यहाँ बस्थे। ती कोलीहरूलाई चाहिँ नि पछि राजाहरूले गहनाहरू लगाउने सुविधा, सक्ने मान्छेहरूलाई विशेष गरेर गहना लगाउने सुविधा दिएको थियो। किनभने कल्ली, बाजु र पाउजेब बाहेक अरू सबै गहना लगाउन पाइन्छ, तिमीहरूले लगाउनु। कल्ली, बाजु र सुनका चिजहरू चाहिँ नि अब राजा महाराजाले लगाउने सुनका त अहिले पनि प्रायः पछिसम्म पनि राणाकालसम्म पनि सुनका कल्ली लगाएर हिँड्दैन थिए नि, त्योभन्दा बाहेक अरू गहना लगाउन उनीहरूलाई अनुमति दिएको छ। त्यो एउटा विष्णुको मूर्ति तान्न लागेको ठुलो ढुङ्गो तानेर ल्याएको हुनाले खुसियालीमा उनले त्यो दिएका छन्। त्यहाँका मान्छेहरूलाई त्यो दिएको छ। तिनीहरू कोलीग्राममा बसे। अब त्यो कोलीग्राममा बसेका हुनाले अब दक्षिण कोलीग्राममा बसेका हुनाले हाम्रा बाबुराम आचार्यले एउटा कुरा लेख्नु भएको छ, त्यो धेरै सत्यको नजिक छ। दक्षिण कोलीग्राममा बसेका हुनाले ती डङ्गोल भए, अहिलेको डङ्गोल, दक्षिण कोलीग्राममा बसेका नि डङ्गोला भए। त्यसैले अहिले जुन हामी ज्यापु भन्छौँ नि, यी यहाँका आदिवासी हुन्। र त्यो डङ्गोल नभए पनि यिनीहरू चाहिँ आदिवासी हुन्। यहाँका नेवारहरू चाहिँ आदिवासी हुन्, उसमा कुनै शङ्का छैन। अब हामी अब ब्राह्मणहरूको कुरा लिनुहोस्। ब्राह्मणहरूलाई पूर्वीय ब्राह्मण भन्छ हामीलाई। एक थरी पूर्वीय ब्राह्मण छन्, एक थरी कुमाई ब्राह्मण छन्, एक थरी मैथिली ब्राह्मण छन्, होइन, एक थरी महाराष्ट्र ब्राह्मणहरू छन्। यहाँ ब्राह्मणहरू धेरै प्रकारका ब्राह्मण छन्। अब मैथिली बाहुनको आफ्नो ठाउँ थलो छ, मैथिल मिथिला। महाराष्ट्रियन बाहुनहरूको महाराष्ट्र छ, कुमाई बाहुनहरूको कुमाउँ छ। भने पूर्वीय बाहुनको थलो कुन चाहिँ छ त? अब पूर्वीयले दुईवटा अर्थ गर्छ। पूर्व शब्दले एउटा प्राचीनतालाई बुझाउँछ, पुरानो कुरा पहिलेदेखि भने पूर्व भन्छ, एउटा दिशाबोध गराउँछ, होइन। त्यस कारणले यो पहिलेदेखि बसेका ब्राह्मण हुन् भन्ने कुरा पूर्वीय ब्राह्मणको अर्थ हुन्। किनभने उपाध्याय भन्ने थर भएका, उपाध्याय भएका शिलालेखहरू धेरै प्राचीन शिलालेखहरू हामी पाउँछौँ अहिले। र त्यस कारणले यहाँ चाहिँ ब्राह्मणहरू पनि पहिलेदेखि नै आदिवासीको रूपमा यिनीहरू दोहोरिएका छन्। अब क्षेत्रीहरू पनि त्यही हो, कतिपय क्षेत्रीहरूको थरहरू चाहिँ नि उ छ, अब गुप्त कोली यो गोबी आदि गरिएका, अब यो बिस्तारै बिस्तारै अब त्यो यिनीहरू राजकाजमा चाहिँ नि माथि गए, यिनीहरू जब तल गइसकेपछि यिनीहरू चाहिँ बिस्तारै बिस्तारै त्यो लिच्छवीहरू चाहिँ नेवारहरूमा परिणत हुँदै गए। तपाईँलाई एउटा नयाँ सूचना दिन्छु म। मैले रातो मच्छिन्द्रनाथ सम्बन्धी रिसर्च गरेको थिएँ धेरै वर्ष अगाडि। त्यहाँ मैले रातो मच्छिन्द्रनाथ दुई प्रकारको हुन्छ। रातो मच्छिन्द्रनाथ सुरुमा चाहिँ नि हिन्दूहरूले रातो मच्छिन्द्रनाथको चाहिँ नि त्यो जन्म गराउँछन्, 10 दिनसम्म गर्भमा राख्छन्, आँखा खोल्छन्, अनि त्यसपछि चाहिँ नि उनलाई नुहाएपछि यी गराइसकेपछि चाहिँ त्यो बुद्धिस्टहरूले अनिखेरि पान्जुहरूले मच्छिन्द्रनाथमा रथमा राखेर गर्छन्। त्यो हिन्दू र बौद्धहरूको साझा देवताको रूपमा मानिन्छ मच्छिन्द्रनाथलाई। मच्छिन्द्रनाथको चाहिँ नि त्यो जसको आँखा खोल्ने हुन्छ, जसले पुकार गर्छन् उनीहरू त्यहाँ चाहिँ उनीहरूलाई नकु भन्छ। हेर्नुहोस्, नकु भनेको छ। अब मैले नकुको अर्थ के हो भनेर भने चाहिँ उनीहरूले पहिले नकु भन्छ हामीलाई चाहिँ उनीहरू राँगोको मासु नखाने, कुखुरा नछुने उनीहरू। हेर्नुहोस्, अहिले पनि त्यो एक थरी छन्, उनीहरू खाँदैनन्, राँगो खाँदैनन्, कुखुरा छुँदैनन्।
हो।
अनि मैले उनीहरूको एउटा वंशावली भेटाएँ त्यहाँ। उनीहरूले मलाई फोटो खिच्न र साह्रो चाहिँ दिएनन्। मैले हेरेँ होइन, हेरेपछि धेरै प्रयत्न गरेर हेरेँ, त्यो नरेन्द्र कुमार भने नरेन्द्रदेवका, राजा नरेन्द्रदेवका कान्छो छोराका सन्तान रहेछन् यिनीहरू। नरेन्द्र कुमार, नरेन्द्र कुमारलाई छोटकरीमा नक्कु लेखा रहेछ।
ए ओके।
भनेपछि लिच्छवीहरू चाहिँ नि अब यहाँ नेवार रहेर भए बसे भन्ने कुरा त त्यहाँभन्दा बढी ठुलो प्रमाण के चाहियो र? यहाँका अधिकांश नेवारहरू चाहिँ नि लिच्छवीकाल आदिवासी हुन्। तर नेवारहरूमा अहिले भन्छु, यहाँ नेवारहरूमा यो इन्डियाबाट आएका धेरै, महाराष्ट्रबाट आएका, अनि त्यसपछि आएर राजस्थानबाट आएका, अब यहाँ चाहिँ नि राठौरहरूलाई पनि आफूलाई नेवारै भन्न थालेका छन् अहिले, होइन।
कतिपय उताबाट आएका भट्टहरू भए, उनीहरूले आफूलाई नेवारे भन्ने नेवार पुरे भनेका छन्, होइन, राजोपाध्याय भनेका छन्, हामी यस्तो हौँ भनेका छन्, तर उनीहरू बाहिरबाट आएका हुन्। यिनीहरूलाई छाडेर अब कतिको श्रेष्ठीहरू छन् यहाँ, धेरैवटा कति अब धेरै प्रकारका उताबाट आएका छन्, तिनीहरू चाहिँ नेवारमै मिसिसकेका छन्। तिनीहरूलाई छुट्याउने हो भने छुट्याउन सकिन्छ, तिनीहरूलाई छुट्याउने हो भने यहाँका खाँटी नेवारहरू चाहिँ नि आदिवासी हुन्। किनभने हाम्रो लिच्छवीकालका शिलालेखहरूमा धेरैवटा यस्ता शब्द छन् जो संस्कृतसँग मिल्दैन, संस्कृतभन्दा बेग्लै संस्कृत इतरका शब्दहरू छन्। मापचोक, उथेर, लिङ्गुअल यस्ता भन्ने शब्दहरू, सोल्ली भन्ने यस्ता शब्दहरू छन् जो संस्कृतमा पाइँदैन त्यो शब्द। र यहाँका ठाउँका नाउँहरू पनि अनौठा छन्। र हाम्रा पहिलेका इतिहासकारले, धर्म जस्ता इतिहासकारले चाहिँ त्यो सबै किराँतकालका नाउँ भने किराँतीहरूको नाउँ। अब किराँतीहरूको नाउँ हो भने त्यो शब्द किराँत भाषामा अहिले के भनिन्छ त? होइन, किराँत भन्नाले किराँत कुनै जाति विशेष, एउटा वर्ग विशेषको होइन। हामी जसरी तराईतिरका मान्छेहरूलाई हामीलाई पर्वते भन्छन् नि, तपाईँलाई देखे नि पर्वते हो, नेवार भन्दैनन्, मलाई देखेर बाहुन भन्दैन, पर्वते भन्छौँ नि। त्यस्तै तलका मान्छेहरूले माथि बस्ने सबै किराँत जाति भन्थे उनीहरूले। त्यसैले किराँत भनेको बेग्लै कुनै जात होइन। अब त्यो किराँतमा को छन्? अहिलेको नेवार पनि छन्, अहिलेका यो थकालीहरू पनि छन्, अहिलेका भोटेहरू पनि छन्, तामाङलाई छोडेर तामाङ त पछि आएको भनिन्छ, यिनीहरू सबै छन्। अहिलेका नेवारहरू पनि छन्। यी किराँतहरू हुन्, किराँत परिवार हो यो। किराँत बेग्लै कुनै एउटा बेग्लै नसल होइन किराँत भनेको, यिनीहरू चाहिँ किराँतहरू हुन् के। यसरी किराँत भनेको यो हो। र हामी यो चाहिँ नि पहिल्यैदेखि आदिवासी भनेका यही हो। आदिवासीमा अब हामीले खोज्न जानुपर्छ जस्तो मलाई लाग्दैन। अब योभन्दा बढी अब अहिले आएका, भर्खरै आएका, अब इन्डियातिरबाट भर्खर आएकाले आफूलाई आदिवासी भन्न थालिसकेका छन् यहाँ। अब त्यो त स्वीकार्य हुँदैन, उनीहरू त आदिवासी होइनन्, उनीहरूको थरले दिँदैन आदिवासी हुनलाई, उनीहरूको भाषाले दिँदैन आदिवासी हुनलाई, उनीहरूको मौलिकता हुनु पऱ्यो नि आदिवासी हुनलाई, त पहिलेको मौलिकता हुनु पऱ्यो होइन। त्यस कारणले आदिवासी भन्न सकिन्छ। यसरी आदिवासीको रूपमा यसलाई लिन सकिन्छ, त्यही मात्रै।
प्रि हिस्ट्री त होइन, हिस्ट्रीकै कुरा गर्दाखेरि चाहिँ जस्तो कि नेपालमा हामीले सुन्छौँ ट्रेडहरूको कुराहरू पनि आउँछ हेर्नुहोस् होइन, अनि त्यसपछि ट्रेडसँग रिलेटेड फरेन रिलेसन पनि आउँछ होला, हामी कसरी इन्टरेक्ट गरिरहेको छ हाम्रो नेबरहरूसँग। यो नेपाल आफूभित्र बाहेक अरू देशहरूसँग या अरू ठाउँहरूसँग कोअर्डिनेट गर्ने, ट्रेड गर्ने, यो चाहिँ कहिलेदेखि सुरु भयो?
अब यो सबभन्दा पहिले हामीसँग अहिले हाम्रो प्रामाणिक हिसाबले भन्नुपर्दाखेरि बुद्धकालदेखि सुरु भएको देखिन्छ। त्योभन्दा अगाडि चाहिँ नि हामीलाई त्यति थाहा छैन, किनभने हामीले त्यस्तो प्रमाण पाउन सकेका छैनौँ कस्तो थियो भने। बुद्धकाल भने अहिलेभन्दा 2500 वर्ष अगाडि, लगभग 2500 वर्ष अगाडिदेखि थियो। अब के हो भनेदेखि विरूढकले र अजातशत्रुले खेदिएका, उनीहरूले लखेटिएका मानिसहरू आएर यहाँ शरणार्थीको रूपमा बसेका थिए। अब कुनै पनि शरणार्थीहरू आएपछि त्यो देशका आदिवासीहरूले चाहिँ तिनीहरूलाई सहन सक्दैनथे, त्यो सामान्य कुरा हो। उनीहरूले चाहिँ तिनीहरूलाई दुःख दिने, उनीहरूबाट ट्याक्स असुल गर्ने, उनीहरूलाई दुःख दिने, पिट्ने, उनीहरू नोकर जस्तो व्यवहार गर्ने गर्थे। त्यो पछि उनीहरू त्राई फर्केर जाउँ आफ्नो देशमा भने त्यहाँ विरूढकले अथवा चाहिँ उसले मार्देला, त्यहाँ जानु सक्ने कुरा सम्पत्ति पनि छोडेर आइसकेको छ, त्यहाँ गएर कसरी बाँच्ने, यहाँ त जे पनि अलिकति बस्ने आश छ, यहाँ अब हराभरा क्षेत्र छ, रसिलो क्षेत्र छ, त्यहाँ जस्तो सुक्खा पनि छैन, त्यस कारणले उनीहरू यहाँ बस्न चाहिसकेका थिए र यहाँ बस्थे उनीहरू। त्यस्तो भइसकेपछि अब त्यस्तो भएको थियो, दुःख पाइराखेका थिए। त्यो बेलामा यो सार्थ भनेको व्यापारी एउटा डफ्फा चाहिँ व्यापार गर्न आयो नेपालमा। त्यो व्यापार गर्दाखेरि के गर्थे उनीहरूले भनेदेखि दुई प्रकारको व्यापार हुन्थ्यो। एउटा चाहिँ नि यहाँबाट बार्टर सिस्टम अनुसार चाहिँ नि उसँग भएका कुरा यहाँ दिने, यहाँका कुराहरू लिएर जाने, त्यो सट्टापट्टा गर्थे। र एक थरी चाहिँ नि मैले अघि पौड पुराण र कार्सापणका कुराहरू हुन्थ्यो, सुन चाँदी र तामाका पैसाहरू दिने, त्यो पैसाहरू त अर्को व्यापारीसँग पनि खर्च गर्नु मिल्यो यिनीहरूलाई, त्यो पनि चल्ने भयो, त्यसमा किनेर किनबेच गरेर जाने हुन्थे। त्यस प्रकारका चाहिँ ती व्यापारीहरू यहाँ आएर यहाँ पाइने कुराहरू के भने यहाँ पाइने तामाका भाँडाकुँडाहरू, कस्तुरीहरू, अनि चिराइतोहरू, यहाँका चाहिँ नि लुगाहरू पनि प्रसिद्ध थिए सारा चाहिँ नि इन्डियाको इन्डियन सब कन्टिनेन्टका अरू मुलुकहरू पनि जान्थे, यहाँबाट चराचुरुङ्गीहरू पनि यहाँबाट जान्थे, खाद्यान्नहरू यहाँबाट जान्थे, त्यस्ता चाहिँ नि लिएर उनीहरू जान्थे। त्यो चाहिँ नि उनीहरू आउँदाखेरि उनीहरू त्यही बाटोबाट, एउटा बाटो छ, त्यो बाटोबारे म अहिले अलिकति भन्छु, पहिले यसलाई भनिसकेर। त्यो व्यापारीहरू यहाँ आए, यहाँ आउँदाखेरि अनि अब व्यापारीहरू आइसकेपछि आफ्नो दुःख दर्द कसरी पोख्ने त? अब आनन्द कौसल्यायन भनेका बुद्धका चाहिँ नि प्रमुख चेला थिए। अब आनन्द कौसल्यायनले हामी यहाँ यस्तो दुःख पाएर बसेको हामीलाई सम्झिँदैनन् उनले, हामी साह्रै दुःख पायौँ, हामीलाई यस्तो गरे यस्तो गरे गरेर भन्देऊ न भनेपछि व्यापारीहरू 2-3 महिनापछि फर्केर गएर आनन्द कौसल्यायनलाई उनीहरूले भनेको कुरा। अनि आनन्द कौसल्यायनले चाहिँ नि बुद्धको अनुमति लिएर आफ्ना केही चेला चपेटा, आफ्ना केही साथीहरू लिएर यहाँ आए। यहाँ आएर आएको प्रसङ्ग पाइन्छ। यहाँ आउँदाखेरि उनको खुट्टा फुटेको थियो, त्यो चाहिँ नि उनको खुट्टा, तपाईँ खुट्टा कसरी फुटे भने हुन्छ, त्यहाँ धेरै लामो वार्ता छ। त्यहाँ मेरो खुट्टा हिउँले खाएर भने हुन्छ, पुसको महिनामा आएका हुन्छन्। अनि तपाईँका साथीहरूका फुटेका छैनन् नि त भन्दाखेरि उनीहरूले पुचा भन्ने लगाउने पुरा परार जुत्ता लगाउँथे। अनि तपाईँले किन लगाउनु भने भगवान् बुद्ध स्वामीले अनुमति लिएको छैन भने यस्ता वार्ताहरू भएका कुराहरू त्यहाँ लेखाएको छ। पछि त्यो बेलामा चाहिँ नि यहाँ आउँथे भन्ने कुरा त्यसबाट थाहा हुन्छ हामीलाई। र त्यो ईसापूर्व 5औं शताब्दी बुद्धकालदेखि नै यहाँ आउने बाटो थियो। अब बाटो कहाँदेखि थियो हेर्नुहोस्, बाटोको चाहिँ नि एउटा राम्रो ऊ छ बाटो चाहिँ नि तपाईँको, जसलाई बाटो भन्छ, पथ भन्छ, मार्ग भनिन्छ। अब मार्ग चाहिँ नि कस्तो थियो भने त्यो बेलामा धेरै प्रकारका बाटाहरू थिए हेर्नुहोस्। एउटा मार्ग भनिन्थ्यो गोरेटो, घोरेटो, ठुलो बाटो, ठुलो मार्ग, सानो मार्ग, हात्ती हिँड्ने बाटो, रथहरू हिँड्ने बाटो, यी बाटाहरू यहाँ थिए। हाम्रा शिलालेखहरूमा पाइन्छ, लिच्छवीकालका शिलालेखहरूमा यी बाटाहरू थिए, यहाँ यी मार्गहरू थिए। अब यी मार्गहरूमा त राजमार्ग भनेको ठुलो मार्ग हुनु पर्यो होइन, हात्ती पनि हिँड्नु पर्यो। बसन्तदेवको उसको शिलालेखमा हेर्नुहुन्छ, यो आदिनारायण थानको शिलालेख हेर्नुहुन्छ भने त्यहाँ चाहिँ हस्ती मार्गको कुरा छ, हात्ती हिँड्ने बाटोको कुराहरू छ। त्यस कारणले अब त्यो जुन राजमार्ग उताबाट आउने राजमार्ग कहाँबाट कहाँसम्म आउँथ्यो भने अब त्यो राजमार्ग ठुला ठुला त्यो राजमार्ग थिए। अब राजमार्गहरू कति ठाउँमा त्यो राजमार्गहरूबाट जान्थे, दुई प्रकारका राजमार्ग थिए। एउटा चाहिँ उत्तरापथ र एउटा दक्षिणापथ भनिन्थ्यो। विन्ध्याचल पर्वतभन्दा उतापट्टि जानलाई बाटोलाई दक्षिणापथ भनिन्थ्यो, विन्ध्याचलभन्दा उत्तरतिर लाग्ने बाटोलाई उत्तरापथ भनिन्थ्यो। उत्तरापथ भन्ने बाटो चाहिँ नि कस्तो थियो भने यो मध्ये एउटा मार्ग बालिक बाटो पुष्कलावती, तक्षशिला, हस्तिनापुर, ऐ क्षेत्र, श्रावस्ती, काशी हुँदै ताम्रलिप्त भएर दक्षिण लाग्दथ्यो, एउटा बाटो उता लाग्दथ्यो भने अर्को मार्ग काशीबाट मगधको राजधानी राजगृह भएर कोसलको राजधानी श्रावस्ती हुँदै पावा र कुशीनगर भएर कपिलवस्तु पुग्दथ्यो। बुद्धको राजधानी कपिलवस्तु पुग्दथ्यो। है, कपिलवस्तुबाट अर्को बाटो राजमार्ग, अर्को एउटा बाटो राजग्राम, राजग्राम कोलीहरूको राजग्राम हुँदै चित्रवन भनेको चितवन, चितवनबाट उत्तर पूर्व पर्ने बरभन्ज्याङ भन्ने महाभारतको होचो लेक, महाभारतको होचो नाका पार गरेर टिस्टुङ र चितलाङ भएर नेपालको राजधानी बागमती उपत्यका पुग्दथ्यो, राजधानी पुग्दथ्यो। हेर्नुहोस् यो बाटो, यो बाटो यसरी आउँथ्यो। व्यापारीहरू हिँड्ने बाटो यही थियो। यही बाटोबाट ती जुन पहिलेका शरणार्थी पनि यही बाटोबाट आएका थिए, त्यो व्यापारी दल पनि यही बाटोबाट आएको थियो, यो राजमार्गको रूपमा थियो। किनभने मानदेवले 5औं शताब्दीमा राजा मानदेवले त्यहाँका मल्ल राजाहरूलाई, मल्ल सामन्तहरूलाई, आफ्ना मल्ल सामन्तहरूले विद्रोह गरेर राजालाई सानो देखेर बाबु चाँडै मर्या हुने केटाकेटी देखेर उनीहरूले हेपेर उसले राजाले भनेका कुराहरू मान्न छोडेर राजालाई ट्याक्स पनि हुन तिर्न छोडे। छोडेपछि राजा मानदेव आफू अलि सक्षम भइसकेपछि बोलाए, पूर्वोत्तरको जितेर आएपछि बोलाए। बोलाएपछि आयो कुरा गर्न आऊ भन्दाखेरि उनी आउँदै आएनन्, उनी स्वतन्त्र हुन चाहे। स्वतन्त्र हुन चाहेपछि उनी साह्रै रिसाए। रिसाएर आफ्ना मामालाई भने, मामा तपाईँ आफ्ना सेना लिएर आजै गण्डकी नदी तर्नुहोस्, म सयौँ असल हात्ती र घोडाहरू लिएर सेनाहरू लिएर म आउँछु र मल्लपुरी आक्रमण गर्न आउँछु भनेर भन्यो मानदेवले भने। त्यो मानदेवले त्यो भनिसकेपछि अब फेरि गण्डकी नदीको वर्णन त्यहाँ छ, कस्तो भने समुद्रको जडा लाग्दो, पानी छत्ता चुल्लो भएको, ठुला ठुला छाल र भुमहरू परेको, देख्दै डरलाग्दो त्यस्तो नदी पार गर्नु भनेको छ। त्यस्तो नदी चाहिँ कसरी पार गर्थे त उनका मामा भने पुलहरू हुन्थ्यो त्यतिखेर। गण्डकी नदीमा पुल भएका कुराहरू अवदान शतक भन्ने किताबमा प्राचीन ग्रन्थमा लेखिएको छ। गण्डकी नदीमा नेपालका लिच्छवीहरूको गण्डकी नदीमा पुल थियो भनेर लेखाएको छ। त्यो बेलामा पुल बनाइन्थ्यो। पुल दुई तीन प्रकारका पुलहरू थिए। एउटा पुल चाहिँ नि डुङ्गा, एउटा डुङ्गा अर्को डुङ्गा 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 जोडेर एउटा पुल बनाइन्थ्यो। अब लट्ठी काट्यो, पिलर गाड्यो, यतापट्टि पिलर गाड्यो, बाँधेर अनि डुङ्गालाई गाँसेर एउटा एउटा पुल बनाइन्थ्यो। त्यो पुलबाट मान्छेहरू तर्थे। ठुला ठुला नदी, किनभने त्यो डुङ्गाबाट खियाएर पारी जानलाई त कठिन हुन्थ्यो, एउटा दुईवटा मान्छे जान्थे, अब सैनिक जानु पऱ्यो भने त त्यस्तोबाट जान्थे उनीहरू। अर्को चाहिँ नि हात्तीहरूले एउटा हात्तीलाई यतापट्टि उ गर्यो, अर्को हात्तीलाई यतापट्टि राख्यो, अनि हात्तीका सुँड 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 समात्दै अनि हात्तीमा चढेर अर्को जान्थ्यो। दुई प्रकारका यस्ता बाटा थिए। त्यस्ता प्रसङ्ग धेरैहरू आउँछन्, धेरै प्रकारका प्रसङ्ग। रघु जाँदाखेरि उनले रघुले विजय गर्न जाँदाखेरि त्यस्तै हात्तीको उसबाट पुलबाट गएका छन्, यस्ता धेरै प्रसङ्ग आउँछ। र एउटा चाहिँ स्थायी पुल हुन्थ्यो। त्यो स्थायी पुल चाहिँ नि गङ्गा र नारायणी नदीमा स्थायी पुल थियो। हामीलाई आज हामी नारायणी भन्छौँ, त्यो गण्डकी नदी। अब यहाँ धेरै जसो मान्छेले के भनेको छ भने, धेरै इतिहासकारले अहिलेसम्म पनि गण्डकी भन्दा त्यो पावा उतापट्टि गण्डकी त्यहाँ मल्ल र होइन, मल्ल भने यही गण्डकी पारी कुनै खोजमा हुनुपर्छ एउटा, त्यहाँ मान्दै भयो। त्यो असल सयौँ हात्ती लिएर जाने भने त यो खोजमा गण्डकी खोजमा त हात्ती लिएर जान सक्ने कुरा आएन होइन। यो बाटोबाट उनीहरू समथलमा गएर अनि हात्ती लिएर जान्थे। अब मामालाई अझै तर्नुहोस् भनेपछि पुल नभए मामालाई तर्न सक्दैन थिए, त्यहाँ पुल थियो भन्ने कुरा त्यसबाट थाहा हुन्छ। तैपनि त्यो अवदान शतक भन्ने पुस्तकमा गण्डक नदीमा, नेपालको गण्डक नदी, लिच्छवीहरूको गण्डक नदीमा पुल थियो भनेर लेखाएको छ। त्यहाँबाट पुलबाट उनले क्रस गरेर जान्थे, पुल चढेर जान्थे उनले। त्यो त्यहाँ गएर मानदेवले त्यहाँका उसलाई विजय गरेका छन् र उनीहरूलाई आफ्नो फेरि थमौती गर्ने अथवा उनीहरूलाई निकालेर अर्को राख्ने गरेर मानदेव फर्केका छन्। त्यसबाट पहिले बाटोहरू थिए, धेरै बाटोहरू थिए। अब यसलाई दुई प्रकारका बाटोहरू, एउटा चाहिँ राजमार्ग थियो, एउटा जनपथ भनिन्थ्यो, गाउँ गाउँमा जाने बाटो थियो। बाटोमा पनि एउटा पथ भनेको बाटो सानो हुन्थ्यो, हात्तीहरू हिँड्दैन थिए, घोडाहरूसम्म हिँड्थे, जस्तो घोरेटो गोरेटो भने जस्तै सानो बाटो हुन्थ्यो। मानदेवले पूर्वतिरका चाहिँ नि सामन्त राजाहरूलाई विजय गर्न जाँदाखेरि उनले पथबाट गएका छन्। प्राय पूर्व पथे न तत्र सठा ये पूर्व देशाश्रया, त्यहाँ बसेका सठ राजाहरूलाई, सठ भनेको चाहिँ नि त्यो मूर्ख भने होइन, सठ भनेको किराँतहरूको चाहिँ नि सेरोनिम थियो। त्यो भागवतमा, श्रीमद् भागवतमा त्यो सठ शब्दको प्रयोग भएको छ, त्यसलाई चाहिँ पर्यायवाची रूपमा लिएको छ। त्यहाँका सामन्त राजाहरूलाई चाहिँ नि मैले तहमा लिएर आएँ, पूर्वमा गएर भनेको छ, त्यहाँ पथको शब्द छ होइन। अब त्यहाँ महापथ भनेको ठुलो बाटो भयो होइन, राजमार्ग भयो। अब यो महापथ चाहिँ नि दक्षिणतिर जाने बाटो, यता पश्चिम हुँदै त्यो। अब किनभने त्यसको अर्को प्रमाण छ, हाम्रो टिस्टुङमा अहिले पनि दुईवटा शिलालेखहरू छन्, तिनवटा शिलालेख पाइएको छ। दुईवटा शिलालेख चाहिँ नि उसको बारेमा मात्रै, त्यहाँको भन्सारको बारेमा, ट्याक्स लिने भन्सारको बारेमा छ। त्यहाँ भन्सार थियो, त्यहाँ चाहिँ नि विषयपति भनेको अहिलेको सिँढी जस्तै बस्थ्यो उसले। त्यहाँ चाहिँ नि उनीहरूले त्यो भन्सारमा चाहिँ चेक गरेर मान्छे त्यहाँबाट सामानहरूलाई पठाएर कति पठाउनु हुने, कति पठाउनु नहुने, कतिको कति ट्याक्स लाउने उनीहरू निर्धारण गर्थ्यो। त्यहाँ सुरक्षा चौकी पनि हुन्थ्यो, त्यहाँ सैनिकहरू पनि हुन्थे, किनभने लुटिन सक्थ्यो, त्यहाँ पैसा पनि जम्मा हुन्थ्यो। त्यसरी त्यस्ता बाटाहरूबाट चाहिँ जान्थे, बाटाहरू टन्न थिए। बाटो नभइकन एक अर्को देशसँग सम्पर्क हुन सक्ने सम्भावना थिएन। यस्तो प्रकारका बाटाहरू, पथ, महापथ, मार्ग, हस्ती मार्ग, अब गाडाहरू हिँड्ने अथवा चाहिँ रथहरू हिँड्ने, रथ भनेको चाहिँ नि अब बग्गीहरू हिँड्ने बाटाहरू पनि थिए। यस्ता बाटाहरूको प्रसङ्गहरू पाइन्छ हाम्रा यहाँका लिच्छवीकालका शिलालेखहरूमा। त्यसरी बाटो हामी अध्ययनै गर्दैनौँ क्या, राम्रोसँग सूक्ष्म ढङ्गले अध्ययन गर्ने भने हामीलाई पर्याप्त मात्रामा हामीसँग साधन छन्, हामीले पर्याप्त मात्रा इतिहास लेख्न सक्छौँ। हामीले अरूले हेरिदिएको भरमा, अरूको आँखाले हेरेको भरमा मात्रै इतिहास लेखेर हामी बिग्रेका हौँ, हामी चाहिँ तल परेका हौँ। हाम्रो गौरवमय इतिहास छ, यसलाई हामीले कहिले पनि मनन गरेनौँ है। अब अहिले त इतिहास पढाउनै हुँदैन भन्ने छ, किनभने इतिहासलाई पढाउन सकेर पनि त्यसलाई त जे गर्दै पनि भएको छ होइन। इतिहास अब झन्डै राख्नु हुँदैन, नेपालको नाउँै राख्नुहुन्न भन्ने यस्ता यस्ता मान्छेहरूबाट देशमा उनीहरूलाई नेता बानी यस्तो देशको के हुन्छ र होइन। अहिले पनि त्यही भइराखेको छ। त्यस कारणले बिस्तारै चाहिँ नि त्यो बाटोबाट त्यस्ता बाटाहरू थिए। त्यस्तो बाटोबाट चाहिँ नि हाम्रा अब यहाँका राजाहरू चाहिँ नि कस्तो भने यहाँको नरेन्द्रदेवका आफ्ना छोरालाई उनले मगधका राजा आदित्यसँकी नातिनीसँग बिहा गरेका छन्। त्यहाँबाट मगधका राजासँग बिहाबारी भएको छ, गौडका राजासँग बिहाबारी भएको छ, त्यहाँका राजाहरूसँग सम्बन्ध थियो हाम्रो। अनि यहाँका मान्छेहरू त्यो उत्तर भारतवर्षका उत्तरी देशहरूमा चाहिँ जान्थे, उनीहरूसँग सम्बन्ध थियो, उनीहरू यहाँ आउँथे। अब ह्वेनसाङ चाहिँ उताबाट यहाँ आए, यिनीहरूले चाहिँ नि कैलाश भवनको बारेमा वर्णन गरेका छन्। ताङ वृत्तान्तमा त्यो ताङ डाइनास्टीको उसमा लेखिएको छ होइन। त्यसमा उनीहरू उताबाट आउँथे। अब यहाँबाट उत्तरतिर जाने बाटो चाहिँ ठुलो बाटो थिएन, किन त्यो विकट बाटो भयो भने त्यहाँ ठुलो बाटो थिएन, त्यहाँ सानो बाटो थियो। तैपनि भृकुटीसँगको बिहा विवाह सम्बन्धको कुराहरू आइराखेको छ अहिले होइन। त्यहाँ चाहिँ सुरुङचुङ गोम्बोसँग चाहिँ नि भृकुटीको बिहा भयो भने चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, बिहावारीले पनि अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्छ। अर्को कुरा चन्द्रगुप्त प्रथमले चाहिँ नि लिच्छवी राजकुमारीसँग बिहा गरेको कुराहरू छ होइन। त्यो बेला लिच्छवीहरू समाप्त भइसकेका छन्। 5औँ शताब्दीदेखि नै लिच्छवी राज्य समाप्त भइसकेको छ। लिच्छवीहरूको कहीँ राज्य थिएन उनीहरूको। त अहिलेसम्म यो इन्डियन हिस्टोरियनहरू के भन्छन्, लिच्छवी भन्दाखेरि नेपालको लिच्छवीहरूलाई उनीहरूले त्यो लेख्दै लेख्दैन, लिच्छवीको बारेमा कुरै लेख्दैन उनीहरूले। उनीहरूले कुनै लिच्छवी कन्यासँग उनको बिहा भएको छ भनेको छ। तब जहाँ एउटा राजाले आफ्नो राजकुमारसँग बिहा गर्दाखेरि अर्को राजाको राजकुमारीसँग बिहा गर्छ नि
हो।
होइन, एउटा सामान्य मान्छेसँग बिहा गर्दैन थियो त्यतिखेर। त्यस कारणले त्यो उनले चन्द्रगुप्त प्रथमले जुन बिहा गरे त्यो चाहिँ नेपालको राजाका छोरी थिइन् तिनी होइन, कुमारदेवी। त्यसपछि आएर त्यसैबाट चाहिँ नि अरू जन्मेर गर्वसाथ चाहिँ नि उसले भनेको छ, म चाहिँ नि लिच्छवी दौहित्री हुँ भनेर त्यहाँको राजाले भनेको छ। त्यहाँ लिच्छवीहरूसँग सम्बन्ध थियो। यहाँबाट हामी बिहा गरेर पठाउने, उताबाट पनि बिहा गरेर ल्याउने परम्परा भावले हामीसँग सबैको सम्बन्ध थियो। र अर्को कुरा के भने व्यापारीहरू। अब व्यापारीहरू यो राजमार्ग भयो, उत्तरापथ र दक्षिणापथको बारेमा तपाईँलाई भने होइन। उत्तरापथ भनेको चाहिँ यो बाटो भयो, दक्षिणापथ भनेको त्यहाँबाट दक्षिण कन्याकुमारीसम्म बाटो, कन्याकुमारीसम्म जाने अरू बाटाहरू थिए, त्यसलाई दक्षिणापथ भनिन्थ्यो। यसरी दुई प्रकारका बाटाहरू थिए यहाँ। र ती बाटाहरू चाहिँ नि ठाउँ ठाउँमा गाउँ गाउँमा जानेलाई चाहिँ जनपथ भनिन्थ्यो, अरू चाहिँ राजपथका रूपमा स्थापित थिए। र यहाँ चाहिँ हात्ती पनि हिँड्थे, घोडाहरू हिँड्थे, लाभा लस्कर हिँड्थे। अब त्यसपछि त्यो कस्तो छ भने यहाँ सार्थवाह भन्ने एउटा या दुईवटा सार्थवाहहरू छन्। हेर्नुहोस्, सार्थवाह भनेको दुईवटा, यो देश विदेशमा व्यापार गर्ने जानलाई सार्थवाह। सार्थ भनेको चाहिँ नि व्यापारीको डफ्फा। एउटा दुईवटा मान्छेले व्यापार गर्दैन थिए, उनीहरू चाहिँ व्यापार गर्ने दुईवटा आधारहरू थिए। एउटा चाहिँ नि लोकल व्यापारीहरू हुन्थे, आफ्नो घरमा पसल थापेर अनिखेरि हाट बजारमा गएर व्यापार गर्ने हुन्थे, ती साना व्यापारीहरू थिए। उनीहरूले त्यही अनुसारले ट्याक्स तिर्थे, व्यापार गर्थे। अर्को चाहिँ नि धनाढ्य व्यापारीहरू थिए, साह्रै धनाढ्य। नेपालमा दुईवटा धनाढ्य व्यापारी थिए मानदेवका समयमा। त्यो धनाढ्य व्यापारीमा चाहिँ नि तपाईँको विभिन्न प्रकार, म चाहिँ त्यहाँ ती धनाढ्य व्यापारीहरूमध्ये दुईवटा यहाँ चाहिँ धनाढ्य व्यापारी थिए, यिनीहरूले राखेका शिलालेखहरू पनि पाइएका छन्, हामीसँग छन्। त्यो धनाढ्य व्यापारीहरू सार्थवाह भनेको धेरै व्यापारीहरूको एउटा डफ्फा हुन्थ्यो। अब जाँदाखेरि चोरी लाग्न सक्थ्यो, डाका लाग्न सक्थ्यो, लुटलाट गर्नु सक्थ्यो। त्यस कारणले उनले हात्ती लिएर जान्थे, सैनिकहरू हुन्थ्यो, घोडा लिएर जान्थे। एउटा महाभारतमा यसको एउटा राम्रो प्रसङ्ग पाइन्छ वनपर्वमा। त्यहाँ हिँड्दै गएकोमा एउटा बाटोमा चाहिँ बास बस्नु पर्यो, त्यहाँ चाहिँ सयौँ मान्छे हुन्थे, त्यहाँ बुढाबुढी पनि हुन्थे। किन साथ लाएर कहीँ जानु पऱ्यो भने त एक्लै जानु सकिँदैन थियो, त्यो सार्थको साथमा लगाएर जान्थे उनीहरू। बुढाबुढी पनि हुन्थे, पण्डित पनि हुन्थे, ज्योतिषी पनि हुन्थे, अरू व्यापारी पनि हुन्थे। अब त्यहाँबाट घुमन्ती फिरन्ते पनि हुन्थे। अब कोही आफ्नो अस्तु लिएर गएर त्यहाँ अस्ति लिएर गएर गङ्गामा सेलाउने मान्छे पनि हुन्थे। त्यस्ता मान्छेहरू पनि सँगै त्यो साथसँग सँगै लागेर हिँड्थे। त्यहाँ सुरक्षित हुन्थ्यो, कसैले त्यहाँ जङ्गली जनावरले पनि केही गर्नु सक्दैन थियो, डाकाहरू पनि लाग्दैन, त्यसरी जान्थे। त्यो ठुलो जमात थियो। त्यो लिएर एउटा महाभारतको वनपर्वमा त्यो उल्लेख पाइन्छ, मैले यो किताबमा डिटेलमा लेखेको छु। त्यो सँगै गएको त्यो उसमा एक ठाउँमा उनीहरू बेलुका भयो, बेलुका भएपछि उनीहरू त्यहाँ बास बस्नु पर्यो। अनि बास बस्दाखेरि उनीहरू पालहरू टाँगेर बास बस्नु तयार भए, बास बसे, खानासाना खाएर सुतेपछि त्यो बाटो चाहिँ नि हात्तीहरूले पानी खान जाने ठुलो तलाउको छेउमा परेछ त्यो बाटो, ठ्याक्क हात्तीहरू हिँड्ने, जङ्गली हात्ती हिँड्ने बाटोमा परेछ त्यो। जङ्गली हात्तीहरूले चाहिँ नि त्यहाँ त्यो बाटो अवरुद्ध भएको देखेर उनीहरूले त्यहाँका मान्छे लथारतार गर्ने, त्यहाँ उनीहरूले आएका यहाँ लिएर गएका हात्तीहरूलाई पनि टोक्ने, मारिदिने, लखेट्ने गर्दाखेरि हाहाकार मचियो। हाहाकार मचिएपछि सबै भागाभाग भए, त्यो शिविर नै लथालिङ्ग गरिदियो उसले।
लथालिङ्ग गरेपछि त्यहाँ मान्छेहरू भने हामीले चाहिँ मणिभद्र यक्षको पूजा नगरेर हो कि यस्तो भएको, हामीसँग भगवान् रिसाए कि यसरी हाम्रो ज्यान गयो भनेर उनीहरूले कराएका छन् त्यहाँ। त्यसरी सार्थीहरू यसरी जान्थे। त्यो सार्थीहरूको साथसाथमा त्यो सार्थीहरू सबै ठाउँ कहाँ कहाँ जान्थे भने भारतीय उपमहादेशका चाहिँ सबै जग्गाहरूमा पुग्थे। यतापट्टि तपाईँको गडु त्यो यो बङ्गालदेखि लिएर उता राजस्थानसम्म, यतापट्टि चाहिँ कन्याकुमारीसम्म सबै ठाउँमा जान्थे र व्यापार गर्थे। अब कुन कुन ठाउँमा कस्तो कस्तो कुराहरू पाइन्थ्यो भन्ने कुरा मैले यहाँ अलिकति टिपेर ल्याएको छु है, म तपाईँलाई अलिकति बताइदिन्छु। यहाँ कस्ता कस्ता हुन्थ्यो भनेदेखि किन मैले टिपेर एउटा ल्याएको थिएँ, राखेको थिएँ, मैले तपाईँलाई अहिले भन्नु। एक मिनट है, टाइम लाग्यो है।
होइन, केही छैन, केही छैन।
अब यहाँबाट चाहिँ जानेहरूको म यहाँ टिपेर ल्याएको रहने सोचिरहेको छ, मलाई अलिक कण्ठ चाहिँ आएन, मैले टिपेर ल्याएको जस्तो आएको थियो, टिपेको छैन, मैले टिपेको जस्तो लाग्दैन मलाई। अब यहाँबाट चाहिँ कस्तो भने अब कुन कुनबाट के के व्यापारीहरूले चिनबाट रेशमी लुगाहरू आउँथ्यो यहाँ, भोटबाट र आसामबाट सुनहरू आउँथ्यो, उत्कलबाट उडिसाबाट शङ्ख कौडी र हात्तीका दाँतहरू आउँथे, मालबारबाट खोर्सानीहरू, कन्नौजबाट जवाहरात आदि गरिएका वस्तुहरू नेपालमा आयात हुन्थ्यो, तीबाट आउने है। अब यसबाट प्राचीनकालदेखि नै टाढा टाढा देशहरूसँग नेपालले आफ्नो परिचय स्थापित गर्नुका साथै कतिपय देशसँग व्यापारिक सम्बन्ध समेत स्थापित गरेको थियो। अब नेपालबाट जानेहरू चाहिँ नि कस्तो थियो भने नेपालबाट के के कुरा जान्थ्यो त यो उसमा नेपालबाट विदेशमा निकासी हुने वस्तुहरूमा खास गरी कस्तुरी, चमर, चिराइतो, ऊन, कम्बल, कपडा, सुती कपडा, जडीबुटी तथा फलाम एवं छाला तथा तामाका भाँडाकुँडा आदि गरिएका सरसामानहरूका साथै बाज लगायतका चराचुङ्गी तथा अन्य कतिपय हस्तकलाका सामान र गेडागुडी जस्तै खाद्यान्न निकासी हुन्थ्यो। नेपालमा बनाएका कपडाहरू देश विदेशमा प्रख्यात थिए त्यतिखेर। त्यसरी हाम्रो व्यापारिक सम्बन्ध थियो एक देशसँग अर्को देशसँग। त त्यसमा चल्ने मुद्राहरू मैले भने त्यो पण पुराण र कार्सापणहरूले चल्थे र एक अर्कोसँग सट्टापट्टा पनि गरिन्थ्यो र त्यसरी चल्थे। यसरी नेपालको व्यापार सम्बन्ध, व्यापारिक सम्बन्ध थियो र हाम्रो दौत्य सम्बन्ध पनि त्यो देशसँग राम्रो थियो। नेपाल भन्ने त्यो उनीहरूले पनि नेपालको चाहिँ प्रशंसा गर्थे, नेपालमा यस्तो छ, नेपाल चाहिँ जानुपर्छ भनेर आउँथे, नेपालबाट त्यहाँ जान्थे, यहाँ फिरन्तीहरू आउँथे, कति तीर्थयात्रीहरू आउँथे, यहाँका चाहिँ पशुपतिनाथको दर्शन गर्थे, अरू जान्थे, यहाँबाट गएर बाहिरको दर्शन गर्थे। त्यस कारणले नेपालको सम्बन्ध, कूटनैतिक सम्बन्ध एकदम राम्रो थियो र सबै राज्यसँग हाम्रो ऊ छ। यसबारेमा मैले यस किताबमा अझ विस्तृत रूपमा लेखेको छु होइन। यसरी व्यापार हो, यसरी हुन्थ्यो। अब सार्थवाहहरूले त्यस्ता ऊ लिएर गएर उ गर्थे। अब यो पणी भने, पण भने त कार्सापण, पण भने त्यसबारे अलिक बताइदिन्छु। यो पणी भनेको चाहिँ नि ऋग्वेदमा पाइन्छ। पणी भनेको व्यापारी, व्यापारीहरूलाई पणी भन्थे, व्यापारीहरूको नायकहरूलाई पणी भनिन्थ्यो। पणी र सुरमाको संवाद छ त्यसमा। पणीहरूले चाहिँ सुरमाले गएर हात गाइदेऊ भन्दाखेरि उनीहरू हामी गाइदिँदैनौँ, हामीले चाहिँ यसरी राखेको भनेर उनीहरू गाइदिनु मानेका थिएन। त्यही पणीको नाउँबाट पण भएको हो। कार्सापण, पण पुराण, कार्सापण भनेको पणीहरूको नाउँबाट भएको, त्यो कुनै राजाको अथवा कुनै देशको आफ्नो निजी चाहिँ नि मुद्राहरू थिएन। यो मुद्राहरू चाहिँ नि व्यापारीहरूबाट चल्ने मुद्राहरू थिए। त्यहाँ सुन पनि हुन्थे, सुनका मुद्रा हुन्थे, चाँदीका मुद्रा हुन्थे, तामाका मुद्रा हुन्थे। अब यहाँ कतिपय मान्छेहरूले नेपालमा तामाका हुन त हुएनसेङ आदि गरिएका यो चिनिया राजदूतहरूले, चिनिया उसले चाहिँ नि भनेको छ नेपालमा तामाका मुद्रा हुन्थे भनेर लेखाएको छ। अब उनीहरूले सायद नभेट्या हुनसक्छ। अब यहाँ सुनका मुद्राहरू पनि हुन्थे, किनभने हाम्रा शिलालेखमा सुनका मुद्राको पनि प्रसङ्ग आएको छ, चाँदीका मुद्राको प्रसङ्ग आएको छ भने त्यो सुनका मुद्रा हुँदैन थियो भन्ने कुरा हुँदैन थियो, हाम्रा मुद्राहरू हुन्थे। अब मुद्राहरूमा पनि त्यो कोइनहरू पनि कस्तो हुन्थ्यो भने अब हाम्रो 1 रुपियाँ, 2 रुपियाँ, 1 मोहर, 2 मोहर आधा पनि हुन्थ्यो। कुनै 1 रुपियाँको आधा पनि मोहर पनि हुन्थ्यो, कुनै चौथाइ पनि हुन्थ्यो, कहिले अढाई पनि हुन्थ्यो। त्यस्ता मुद्राहरू पनि पाइन्छ। त्यस्ता मुद्राका उल्लेख हाम्रो शिलालेखहरूमा पाइन्छ। यो मुद्राहरूको पनि उल्लेख, पैसाको उल्लेख त्यो छ। र व्यापारहरू यसरी चल्थ्यो र बाटोहरू यिनी यस्ता खालका बाटाहरू थिए। र अब लिच्छवी मुद्रामा हो, अब यो चाहिँ नि भयो। अब लिच्छवी कालमा मुद्राहरू, लिच्छवी कालका मुद्राहरू सबभन्दा पहिले मानदेवले मानाङ्क नामका मुद्राहरू चलाए।
अब मुद्रामा एउटा कुरा साङ्केतिक रूपमा के हुन्छ भने हाम्रा मुद्राहरूमा सबै मुद्राहरूमा सिंह छ। अंशुवर्माको मुद्रामा पनि, राजाले चलाएको मुद्रामा पनि र मानदेवले चलाएको मुद्रा पनि मा सिंह छ। सिंह भनेको शक्तिको प्रतीक हो, हामी शक्तिशाली छौँ भनेर देखाएको हो त्यो। किन त्यहाँ शक्ति त्यो मुद्रामा चाहिँ सिंह देखाइएको छ। यता झन्डा नेपालको झन्डा लिएको सिंह देखाएको छ दुइटै मुद्रामा, मानदेवको मुद्रामा पनि अंशुवर्माको मुद्रामा पनि। अंशुवर्माको मुद्रामा अझ उड्न सक्ने सिंह, त्यसलाई नि अब यो चाहिँ पौराणिक त्यसलाई शार्दुल भनिन्छ, पखेटा भएको सिंह देखाइएको छ। मानदेवको मुद्रामा चाहिँ अहिलेको जुन सामान्य सिंह छ त्यो सिंह देखाइएको छ। र यसरी चाहिँ नि मुद्राहरू पनि हाम्रो आफ्ना स्वतन्त्र मुद्राहरू थिए। त्यो मुद्राहरू स्वतन्त्र देश नभए आफ्नो मुद्राहरू कसैले पनि चलाउन सक्दैन, चलाइएको थियो। जिष्णुगुप्तको मुद्रामा चाहिँ नि वायुपङ्खी घोडाहरू देखाइएको छ। त्यो चाहिँ नि एकातिर ऊ चाहिँ नि यो हिन्दू धर्मको पक्षपाती भए हुनाले, बढी भए हुनाले चाहिँ नि उसले एकातिर चाहिँ नि इन्द्रको वज्र र एकापट्टि चाहिँ नि त्यो वायुपङ्खी घोडा उच्चैश्रवा घोडाको चाहिँ मूर्ति राखेर उसले बनाएको छ। अनि यहाँ पशुपति मुद्राहरू थिए, वृष भनेका मुद्राहरू थिए, गुणाङ्क भन्ने मुद्राहरू थिए, धेरै प्रकारका मुद्राहरू लिच्छविकालका मुद्राहरू पाइन्छन् र त्यो मुद्राको बारेमा पनि मैले यसमा लेखेको छु। र यो मुद्राहरू चाहिँ नि यसरी लिच्छविकालका मुद्राहरू यी थिए। र हाम्रा एउटा स्वतन्त्र देशमा हुनुपर्ने एउटा त्यस्तो सम्पन्नताको प्रतीकको रूपमा हामी यी मुद्राहरू पनि हामीसँग छन्।
हामीले धेरै जसो टपिक कभर गऱ्यो, लास्टमा यो किताबको बारेमा पनि थोरै भन्ने, किनभने यो धेरै जसो आज कुरा गरेको यो किताबमा छ।
हजुर, धेरै प्रायः सबै छ
है। सो यो किताबमा तपाईँले कहिलेदेखि लेख्न थाल्नुभयो, यो किन लेख्नुभएको?
त्यो अब मैले चाहिँ नि यो किताबको बारेमा मेरो भूमिकामा लेखेको छु त्यहाँ, किनभने पहिले हाम्रो राष्ट्रिय इतिहास परियोजना भन्ने योजना चाहिँ नि हाम्रो 40 सालतिर त्यो योजना सुरु भयो होइन। त्यो कुमार खड्गविक्रमको समयमा त्यसले विधिवत रूपमा, त्योभन्दा अगाडि पनि त्यसलाई सुरुवात गरिएको थियो। एकजना हाम्रो माधवराज पाण्डेले सुरु गर्नुभएको थियो, त्यसपछि त्यो अगाडि बढ्न सकेको थिएन। तर राजाको भिनाजु भएर कुमार खड्गविक्रम त्यहाँको सिन्यासको डाइरेक्टर भएर आएपछि उनले त्यसलाई चाहिँ नि राष्ट्रिय परियोजना भन्ने योजना सुरु गरे। त्यो सुरु गर्दाखेरि चाहिँ नि नेपालका सम्पूर्ण विद्वानहरू, खास गरेर इतिहास संस्कृतिका विद्वानहरू, भूगोलका विद्वानहरूलाई त्यहाँ ल्याएर राखियो। त्यो एउटा कमिटी बनाइयो। त्यसमध्येको एकजना म पनि थिएँ, त्यसभित्र कमिटीभित्रको मेम्बर एउटा म पनि थिएँ। र त्यो बेलामा चाहिँ मेरो किताबहरू चामराजको ऐतिहासिक सामग्री आदि गरेका किताबहरू निस्किसकेका थिए, छापिसकेका थिए। र त्यहाँ भइसकेपछि त्यो इतिहास लेख्ने भन्ने क्रम भयो। इतिहासको लागि ठुलो धनराशि छुट्याइयो त्यहाँ। त्यो धनराशि छुट्याइसकेपछि त्यसबाट चाहिँ विभिन्न विद्वानहरूलाई त्यसबारेमा गरियो। र मैले दुईवटा किताबहरू चाहिँ त्यतिखेर तुरुन्तै पहिले प्रादेशिक इतिहास लेख्ने अनि मात्र राष्ट्रिय इतिहास लेख्ने भन्ने कुरा भयो हुनाले मलाई सिमरनगढको इतिहास र सेन राज्यको इतिहास लिने जिम्मा दियो। मैले त्यो पुरा गरेर त्यतिखेर मेरो प्रकाशित भइसके र कतिपय साथीहरूको अहिलेसम्म प्रकाशित उहाँले दिनुभएको थिएन कि के भएको छ, कसैको पनि प्रकाशित भएको छैन, एउटा दुईवटा भन्दा बाहेक कसैले पनि छापिएको छैन। त्यसरी मैले आफ्नो समयमा बुझाएँ। समय बुझाइसकेपछि अब राष्ट्रिय इतिहासमा चाहिँ नि प्राचीन कालको इतिहास लेख्न भनेर हामीलाई जिम्मा लगाइएको थियो। अब जिम्मा लगाउँदाखेरि कसले कसले लेख्ने भन्ने कुरा भयो। त्यहाँ धनबहादुर बज्राचार्य, मेरो नाउँ पनि, अरूको नाउँ पनि, एक दुईजनाको नाउँ आएको थियो। हामी त्यो बारेमा अध्ययन गर्दै थियौँ, हामीले यो गर्ने भन्ने सुरुवात गर्दै थिएँ म। त्यसपछि अब 46 साल आयो। 46 साल आएपछि अब देशको परिस्थिति बेग्लै भयो। अब यसलाई डेमोक्रेसी भन्ने कि अब सोकल्ड भन्ने कि के भन्ने मलाई थाहा छैन। यस प्रकारको आएपछि अब इतिहासप्रति मान्छेको अब इतिहास पढ्नु पर्दैन भन्ने पक्षमा मान्छेहरू लागे र इतिहासलाई विस्थापित गरिँदै गइयो। अहिले त त्रिभुवन विश्वविद्यालयको इतिहास विभाग नै एक प्रकारले खारिजै भइसक्यो जस्तो भइसक्यो। विस्थापित गर्ने पक्षमा चाहिँ नि वर्तमान गभर्मेन्ट लागिरहेको छ। इतिहासलाई नष्ट गर्दै त देशको कुनै अस्तित्वै रहँदैन। जब इतिहास, संस्कृति र हाम्रा धर्मलाई नष्ट गरिन्छ, हाम्रा झन्डाहरू बिगारिन्छन् भने हाम्रो अस्तित्व के रहन्छ? त्यही नै हो हाम्रो आइडेन्टिटी भनेको। त्यसलाई नै बिगार्नमा दत्तचित्त छ अहिलेको वर्तमान सरकार। त्यसरी चाहिँ नि यसलाई खतम गर्दै थियो। अब त्यसपछि त्यो लेख्ने भन्दा भन्दै त्यो गयो। त्यो चाहिँ नि गएपछि अब के गर्ने, मलाई मनमा लाग्यो कसरी लेख्ने भन्ने लागेको थियो। अब मलाई लेखौँ भन्ने लागेको थियो। मैले अब अझ सांस्कृतिक इतिहास लेख्ने, कल्चरल हिस्ट्री लेख्ने भनेर मैले सुरु गरिसकेको थिएँ। अनि मेरो कान्छो छोराले चाहिँ नि तपाईँ लेख्ने भन्ने कुरा लेख्नुहोस्, तपाईँ लेख्ने विचार गरेर लेख्नुहोस्, मैले गर्नुपर्ने म गर्छु भने उहाँले उसले ल म लेख्छु त, त्यसो मलाई धेरै कुराहरू चाहिन्छ, मलाई तैँले पठाइदिए भनेपछि उसले लन्डन गएर अन्त अन्त गएर भए पनि त्यहाँ भएका लाइब्रेरीमा भएका सारा किताबहरू, मलाई आवश्यक किताबहरू उसले पठाइदियो भने मैले किताब तयार गर्न सकेँ। यसरी गरी अब अर्को कुरा पनि यसबाट भन्छु, हाम्रो कल्चरल इन्साइक्लोपिडिया तयार गर्ने भनेर लागेको थियो। त्यो अब संस्थालाई दिनु नमिल्ने भनेर व्यक्तिलाई दिने भनेर कुमार खड्गविक्रमको नाउँमा चाहिँ नि केही पैसा आयो। मलाई लाग्छ 30-40 हजार डलर चाहिँ नि कति आएको थियो, जापानको टोयोटा फाउन्डेसनले दिने भनेर गरेको थियो। र एक शब्दको ठ्याक्क त मलाई याद छैन, एक मोहर हो कि एक रुपियाँ हो मलाई याद छैन, त्यो एक शब्द लेख्नलाई त्यति दिन भनेर छुट्याइएको थियो। र त्यो बारेमा झन्डै 80% मान्छेले इन्साइक्लोपिडियाको चाहिँ नि बुझाइसकेका थिए। मेरोमा चाहिँ नि मैले मेरो भागमा जे परेको थियो मैले लेखेर बुझाइसकेँ। मलाई दुईवटा, एउटा चाहिँ नि नेपालको मूर्तिकलाको बारेमा र एउटा चाहिँ नि मध्यकालको इतिहासको बारेमा मलाई दिएको थियो, इन्साइक्लोपिडियाको बारेमा, त्यो के प्राचीन कालको इतिहासको बारेमा दिएको थियो। मैले आफ्नो पनि बुझाइसकेको थिएँ, धेरै विद्वानहरूले बुझाइसकेका थियो। उहाँको त्यो अफिस चाहिँ नि अब चिनासमा राख्न मिलेन, इन्डिभिजुअल दिए उहाँले। यहाँ चाहिँ नि यो उसमा चाहिँ नि टङ्गालमा चाहिँ एउटा घर लिएर त्यहाँ एउटा अफिस बनाएर राख्नु भएको थियो उहाँले। ती नै त्यो काम भइराखेको थियो, 80% काम सिद्धिएको थियो। र त्यो 5-6 होलोमा तयार गर्ने भनेर पैसा पनि उताबाट आएको थियो। त्यसपछि बिचमा अब त्यो भएपछि यहाँ 46 साल भइसकेपछि अब त्यो पैसा पनि रोक्यो, किनभने यहाँ समन्वय परिषद मार्फत जानुपर्ने भन्ने यहाँ किचिमिची उठ्यो। उठिसकेपछि त्यो पैसा रोक्यो, रोकेपछि त्यो केही भएन। र अब कुमार खड्गविक्रमको सन्तानहरूलाई नि मारियो दरबार हत्याकाण्डमा। मारिसकेपछि अब त्यो कहाँ छ अहिले हामीलाई थाहा छैन। उहाँका छोराहरू उनीहरू विदेश गइसक्यो, उनीहरू थाहा भए यसरी हामीले कुरा पनि गर्न गएको थियौँ, मलाई त केही पनि थाहा छैन, हाम्रो घरमा होइन किन बेग्लै राख्या हुन, त्यो बेग्लै थियो, अफिसै थियो एउटा, हामी पनि जान्थ्यौँ त्यो अफिसमा। अब त्यो चाहिँ नि मलाई थाहा छैन, हामीलाई थाहा छैन भने त्यो कहाँ छ, के छ, त्यो कसरी नष्ट गरियो, कल्चरल इन्साइक्लोपिडिया कसरी नष्ट गरियो नेपालको भन्ने कुरा केही पत्ता लागेको छैन। हाम्रो देशको स्थिति यस्तो छ।
लास्टमा जानुभन्दा अगाडि यो किताब कहाँ कहाँ पाउँछ अहिले? किन?
यो किताब चाहिँ नि यो विद्यार्थी पब्लिकेसनले छापेको किताब हो यो।
हजुर,
यसमा चाहिँ नेपालको प्राचीन इतिहास भनेर मैले प्रागैतिहासिक कालदेखि 780 ईसासम्मको लेखेको छु। र यो इतिहास कसरी लेखेँ भन्ने मैले आफ्नो भूमिकामा पनि लेखेको छु। र मैले अहिलेसम्म प्राय कसैले नछोएका कुराहरू, सामाजिक इतिहास र आर्थिक इतिहास प्राय धेरैले छोएका छैनन्, त्यो बारेमा मैले लेखेको छु। र मेरो यहाँ कुनै पनि विदेशी दृष्टिकोण यसमा मैले प्रयोग गर्नु दिएको छैन। विदेशी उसबाट दृष्टिकोणबाट प्रभावित नभइकन शुद्ध नेपाली भएर मैले आफ्नो यो किताब लेखेको छु। र यो चाहिँ नि विद्यार्थी पब्लिकेसन उसमा भोटाइटमा पनि किन्न मिल्छ, विद्यार्थी पुस्तक भण्डारको चाहिँ नि स्टोरहरू छ, यो उहाँ चाहिँ विराटनगर कहाँ कहाँ पनि छ जस्तो लाग्छ बाहिर, त्यहाँ चाहिँ किन्न पाइन्छ।
यो कहाँ किन्नु मिल्छ? हस् त, एकदम इन्ट्रेस्टिङ। तपाईँसँग जहिले पनि आउँदा नयाँ कुरा सिक्न पाइन्छ र यत्रो नलेज जुन तपाईँ लिनुभएको छ र स्पेसली किताबमा लेखिरहनु भएको छ, त्यो एकदमै इम्पोर्टेन्ट छ र त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद चाहने, यसरी म बोल्ने मौका दिनुभयो, त्यसमा तपाईँको म आभारी छु। धन्यवाद।
धन्यवाद।